आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। अहिले विद्यालय शिक्षामा ताजा बहस सुरु भएको छ। विद्यालय शिक्षाको नतिजा केही सुधार भएको छ। शिक्षाको उन्नति बिना देशको उन्नति हुन सक्दैन, यो सबैको सर्वमान्य सिद्धान्त हो। विश्वमै आज शिक्षा क्षेत्रले नयाँ फड्को मारिरहेको छ। यसै सन्दर्भमा संसारभरि शिक्षाको अवस्था के छ, नेपालको अवस्था के छ, यसै विषयमा कुरा गर्न कार्यक्रम शब्दार्थमा आज दक्षिणी सुडानमा युनेस्कोमा कार्यरत शिक्षा प्रमुख डाक्टर तपराज पन्त हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद केदार सर, धेरै धेरै धन्यवाद।
अहिले संसारभरिको शिक्षाको अवस्था के छ?
अब अहिले संसारभरि शिक्षाको अवस्था हेर्ने हो भने यहाँलाई थाहा छ, अलिकति यहाँलाई पछाडि लैजान्छु म 2015तिर। जब 2015मा चाहिँ SDG 4 इन्चियनमा युनेस्कोकै नेतृत्वमा जब ensuring inclusive equitable quality education for all and promoting lifelong learning opportunities for all भनेर जब चाहिँ सुरुवात गरियो, जसको लागि नेपाल पनि एउटा सिग्नेटोरी पनि हो। त्यो समयदेखि शिक्षाले अलिकति शिक्षामा चाहिँ यो प्याराडाइम सिफ्ट भएको छ। प्याराडाइम सिफ्ट कुन अर्थमा भएको छ भन्दा त्योभन्दा पहिले संसारभरि शिक्षाको फोकस, शिक्षाको चाहिँ केन्द्र चाहिँ मुख्यतया चाहिँ एक्सेस पहुँचमा बढ्ता फोकस थियो भने हुन त यो 2000देखि नै बिस्तारै सुरु हुँदै आएको हो, तर 2015देखि मूल रूपमा चाहिँ गुणस्तर र गुणस्तरको मापनमा, सिकाइ साक्षरतामा, सक्षमतामा फोकस गरिएको छ। यसले अहिले विश्व त त्यसतर्फ उन्मुख छ वास्तवमा भन्ने हो भने अघि, तर यो बिचमा चाहिँ 2015 पछि यहाँलाई थाहा छ, बिचमा चाहिँ यो एउटा कोभिड-19को जुन महामारी आयो नि, त्यसले फेरि शिक्षाबाट नयाँ अर्को मेरो व्यक्तिगत विचारमा अर्को डाइनामिक्स ल्यायो। त्यो डाइनामिक्स के भने यो अनलाइन लर्निङहरू मोस्टली डिजिटाइजेसनको चाहिँ डिजिटल ट्रान्सफर्मेसनलाई त्यसले अङ्गीकार गर्यो। त्यसपछि त्यसले गर्दा पनि विभिन्न देशहरू जो अलरेडी OECD country भन्छ नि, विकसित देशहरूले त त्यसलाई सजिलै कोप गरेर अगाडि बढे, तर विकासोन्मुख अथवा विकासशील देशहरू, अति अल्पविकसित देशहरूमा चाहिँ त्यसको अहिले पनि चाहिँ प्रभाव देखिरहेछ। त्यसले गर्दा ठुलो चाहिँ यो सिकाइको क्षति भयो, लर्निङ लस भन्छ विश्वव्यापीमा, सिकाइ क्षति भयो। त्यस सन्दर्भमा नेपाल पनि त्यसबाट अछुतो छैन वास्तवमा भन्ने हो भने। त्यसमा चाहिँ मिलियन्स अफ आवरको चाहिँ सिकाइ क्षति भएको छ त्यो बेलामा है। अहिलेको विश्वको सन्दर्भ भनेको त्यो बेलामा भएको 2-3 वर्षमा भएको जुन सिकाइको क्षति छ, लर्निङ लस छ, त्यसलाई कसरी रिकभर गर्ने भनेर चाहिँ चाहे त्यो पोलिसी अपस्ट्रिम पोलिसी लेभलमा होस् होइन, बाइलेटरल अथवा मल्टिलेटरलहरूले कुरा गर्ने होस् अथवा देशको राष्ट्रिय नीतिमा होस्, त्यसलाई चाहिँ एडप्ट गरेर ल्याइरहेछ। अब विश्वको हेर्ने हो भने र अलिकति नेपालको हेर्ने हो भने समग्रमा चाहिँ हेर्नु पर्दाखेरि अब अहिले चाहिँ नेपालले चाहिँ विश्वकै यसमा नेपाललाई कम्पेयर गरेर एउटा इन्डिकेटर म यहाँलाई भन्न चाहन्छु जुन अत्यन्तै पोजिटिभ छ। उदाहरणको लागि चाहिँ बेसिक एजुकेसनमा पहुँच हगि, यो एनरोलमेन्ट जुन छ नि, शिक्षामा पहुँच छ, त्यो एक्सेस 95+ छ नेपालको अहिले, which is very good actually. त्यो अरू देशको तुलनामा त्यो विश्वको मापदण्डमा नै आउँछ त्यो होइन। तर त्यसका साथसाथै यो निम्न माध्यमिक र माध्यमिक तहमा चाहिँ ड्रप आउट चाहिँ फेरि नेपालमा बढी छ तुलना अरू देशका तुलनामा भन्ने बढी छ वास्तवमा भन्ने हो भने। इभन साउथ एसियाकै अरू देश त हेर्नुभयो भने तपाईँले अब मालदिप श्रीलङ्कालाई नहेरौँ होइन, अरू देश बङ्गलादेश इन्डिया पनि हेर्ने हो भने त्यो ट्रान्जिसन छ नि प्राइमरीबाट लोवर सेकेन्ड्री र लोवर सेकेन्ड्रीमा, त्यसमा चाहिँ नेपाल अझै पनि पछि देखिन्छ। अर्को एउटा प्रमुख इन्डिकेटर नेपालले गरेको देखाउन भन्न चाहन्छु यहाँलाई, यो साक्षरताको दर। नेपालको साक्षरता अहिले चाहिँ 77%, 77% छ जस्तो लाग्छ मलाई होइन। त्यो 77% चाहिँ त्यति नराम्रो साक्षरता दर होइन। अहिले पनि विश्वमा चाहिँ 29वटा यस्ता देशहरू छन् जसको साक्षरता दर 50%भन्दा कमै छ। अझ तपाईँ फिमेलको र मेलको चाहिँ डिसेग्रिगेसन गरेर हेर्ने हो भने त जुन देशमा म काम गर्छु त्यहाँ फिमेलको लिट्रेसी रेट 24% मात्रै छ, उसको ओभरअल लिट्रेसी रेट 34% छ। त्यसो भने अहिले शिक्षाको बहस भने के हो भने अब 2030सम्मको लागि त अहिलेको टार्गेटहरू हो होइन, SDG 4को टार्गेटहरू हो, 7+3 3 भन्छ, 7वटा मुख्य टार्गेट र त्यो 7वटा टार्गेटलाई उपलब्धता गर्नको हासिल गर्नको लागि 3टा चाहिँ इम्प्लिमेन्टेसन टार्गेट भनेर चाहिँ फिक्स गरेको छ, त्यो हो। तर त्यसका सँगसँगै अहिले बहस केमा सुरु भइसक्यो भन्दाखेरि फ्युचर अफ एजुकेसन अब के हो त अघि अब 2030 पछि के हुने भनेर अब विश्वका अरू देशहरू जस्तो अफ्रिकाले चाहिँ अफ्रिका भिजन 2063 भनेर ल्याइसक्यो।
होइन, त्यो अफ्रिकाले ल्याइसकेको छ। अरबमा पनि त्यसै गरी चाहिँ अरब भिजन भनेर उनीहरूले ल्याइसकेको छ। अब एसिया पेसिफिकमा अझै पनि त्यो भिजन त देखिया छैन, होइन, साउथ एसियामा त्यो भिजन देखिया छैन। त्यसैले अहिले विश्व त्यतातिर त्यो बहसतिर चाहिँ उन्मुख छ अहिले, त्यो डिबेटमा बढी बढी लागिरहेछ।
अहिले जस्तो अब शिक्षालाई नयाँ ढङ्गले अगाडि लैजानुपर्ने विश्वले सोचिसक्यो। हामीले भर्खर विद्यालयमा विद्यार्थीको भर्ना दर बढायौँ, होइन, सबै विद्यार्थीलाई विद्यालयसम्म पुर्याउने भयौँ, तर शिक्षाको सुनिश्चितता चाहिँ अहिले पनि छैन। किनभने हाम्रो संविधानले के भन्छ भने 1 देखि 5 कक्षासम्म अनिवार्य, 8 अनिवार्य तथा प्राथमिक शिक्षा अनिवार्य भन्छ, निःशुल्क भन्छ। तर देशमा अहिले त्यो निःशुल्क हुने अवस्था छैन। अर्कातिर के देखिन्छ भने मङ्सिरदेखि फागुनसम्म नेपालीका छोराछोरी विद्यालय जान्छन्। हामीसँगै पढ्दा पनि धेरै विद्यार्थी मङ्सिरदेखि फागुनसम्म जान्थे, 4-5 महिना घरमा खाना पुग्थ्यो, जान्थे। फागुनदेखि विद्यार्थी जाँदैनन्, किनभने बुवा आमाले बनी गर्नुपर्छ। ती ठुला भएका चाहिँ छोराछोरीहरूले घरमा साना बच्चा बच्ची भाइ बहिनीहरू हेरिदिन्छन्। त्यसले गर्दा आज पनि विद्यालयमा विद्यार्थी लगेर टिकाउन सक्ने अवस्था नेपालको छैन। अरू देशको परिवेश के छ?
अरू देशमा पनि त्यो परिवेश नभएको होइन। यो मूलत यो चाहिँ यो एलडिसी र डेभलपिङ कन्ट्रीहरूको एउटा क्यारेक्टरिस्टिक नै हो यो, त्यो देशका यो समस्या। किनभने देश किन अल्पविकसित र विकासोन्मुख हुन्छ भन्दाखेरि गरिबी हुन्छ, होइन, अनि चाहिँ त्यहाँ इन्डस्ट्रियल डेभलपमेन्ट कम हुन्छ तुलनात्मक रूपमा अरू देशको तुलनामा। त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फ्यामिलीको पर्चेजिङ पावर हुन्छ नि, फ्यामिलीको क्रय शक्ति कम हुन्छ। अब फ्यामिलीको क्रय शक्ति कम हुने बित्तिकै त्यसले उसको चाहिँ विभिन्न कुरामा असर गर्छ, हेल्थमा, एजुकेसनमा, होइन, अनि अर्को हाइजिन एन्ड सेनिटेसनमा, त्यस्तो कुरामा उसको असर त गर्नै हाल्छ। त्यो असर चाहिँ कहाँ हुन्छ भन्दाखेरि विद्यालयमा पनि पर्ने भयो। त्यो किन विद्यालयको चाहिँ उपभोक्ता भनेको त तिनै चाहिँ फ्यामिलीहरू हुन्, विद्यार्थीहरू हुन्, होइन, त्यो एउटा कुरा भयो। त्यसले गर्दा अरू अछुतो चाहिँ छैन अरू देशहरू पनि। तर कतिपय देशमा अब नयाँ बहस के आइसकेको छ भन्दाखेरि एउटा हजुरले भनेको कुरा एकदम राम्रो प्रश्न उठाउनु भएको छ, किन पढ्ने, होइन, किन पढ्ने, स्कुल किन जाने, अनि मैले किन इन्भेस्ट गर्नु त मेरो बच्चामाथि, अथवा अलि ठुलो भयो भने त बच्चाले आफै पनि बुझ्छ नि, म किन जान्थेँ स्कुल भनेर बुझ्छ नि बच्चाले। यदि बच्चाले र अभिभावकले विद्यालयमा सिकेको सिप अथवा सिकाइलाई उसको दिनानुदिन जीवनमा प्रयोग हुने कुरामा त्यहाँ कुनै रेलेभेन्स, कनेक्टेडनेस देख्दैन नि, अनि त्यहाँनिर गाह्रो हुन्छ कन्भिन्स गर्न। किनभने तपाईँको हाम्रो जो बिग कोहोर्ट छ नि प्यारेन्ट्सको, अहिले पछिल्लो समयमा आएर भयो, अब तपाईँ हाम्रो स्कुल जाने बेलामा त अलमोस्ट एराउन्ड 70% त इलिटरेटै थिए नि तपाईँ हाम्रो स्कुल जाने बेलामा त, हो कि होइन भन्नुहोस् न। तपाईँ हामी त यसो टाठाबाटाको छोराछोरी भएर पढ्न पाएन हो, सत्य कुरा त्यही हो नि वास्तविकता त, होइन। नभए मान्छेले देख्दैन थियो, रेलेभेन्स कम देख्न थाल्यो मान्छेले, हो। एउटा त रेलेभेन्स भएन, त्यो रेलेभेन्स किन भएन भन्दाखेरि विद्यालयभित्र पढाइ हुने अथवा विश्वविद्यालयमा पढाइ हुने जो पाठ्यक्रम छ त्यो पाठ्यक्रमको उसको पिपुल्सको त्यसको चाहिँ जुन त्यो बेनिफिसियरी छ नि ग्रेजुएट, त्यसको चाहिँ एभ्रिडे लाइफमा दिनानुदिन जीवन डाइरेक्ट कनेक्सन देखिन थालेन अहिले, एप्लिकेसन छैन, त्यो एउटा। त्यसै अहिले तपाईँले हेर्नुभयो भने जम्मै ठाउँमा पनि अहिले चाहिँ मैले अघि नै भने नि यसको goal promoting life long opportunities for all हो कि, त्यो हुनु पऱ्यो कि मान्छेलाई चाहिँ त्यो सिकेको कुरा एभ्रिडेमा। त्यसै अहिले चाहिँ नेपालमा पनि सुरु भएको छ, मैले देख्छु यो प्री भोकेसनल भनेर आएको छ नि, त्यसलाई चाहिँ skill education for skill and education for employment भन्ने दुईवटा कुरो आइरहेको छ अहिले कि एजुकेसन फर स्किल हुनु पऱ्यो। एजुकेसन फर स्किल भयो भने people will invest on this. अहिले त क्रय शक्ति त छैन नि सर। अब जहाँ सरले टिकाउने कुरा भन्नुभयो र निःशुल्कको कुरा गर्नुभयो, यो निःशुल्क भनेको त अहिले होइन, त्यो 1990देखि सुरु भएको कुरा हो कि। 1990मा जब जम्टेनमा युनिभर्सलाइजेसन अफ प्राइमेरी एजुकेसन विश्वमा पनि, विश्वको पनि हेर्नु विश्वमा अब यसलाई लामो नै लामै इतिहास पनि छ, अर्गनाइज रूपमा होइन, त्यो चाहिँ निश्चित पद्धति अन्तर्गत सबै चाहिँ विश्व मानचित्रलाई नै हेरेर विश्वका विभिन्न देशहरूलाई एकत्रित गरेर युनाइटेड नेसन्सले सुरु गरेको चाहिँ अब चाहिँ के भन्ने यो सिस्टमेटिक अप्रोच भनेको 1990बाटै हो। 1990मा फर्स्ट जम्प कन्फरेन्स भयो होइन, त्यसले चाहिँ युनिभर्सलाइजेसन अफ प्राइमेरी एजुकेसन एक दशक त्यसमा बितायो नि मान्छेले होइन, फोकस गरे। अनि 2000मा यिनीहरूले चाहिँ अब यो इन्टिग्रेसन इन्क्लुजनको कुराहरू ल्यायो। अनि 15 पछि अब इम्प्लोइमेन्टमा स्किलमा कुरा ल्यायो, लर्निङ एचिभमेन्टको कुरा गर्दैछ नि अहिले उनीहरूले, त्यो सिफ्ट त्यहाँ त भइरहेछ। तर के सबै देशहरू जसले त्यो प्रतिबद्धतामा जसमा प्रतिबद्धता जनाएका छन् विश्वव्यापी जुन त्यो प्रतिबद्धतामा तिनीहरू त्यसका लागि सक्षम छन् त भन्ने अर्को बहस फेरि छ, त्यो अर्को आस्पेक्ट छ। त्यसका लागि विभिन्न चाहिँ विकसित देशहरूले होइन युएनको चाहिँ नेतृत्वमा विभिन्न खालका चाहिँ पुल फन्डहरू पनि बनाएको छ सपोर्ट गर्नलाई, तर त्यो फन्डको उपयोग अनुपयोग अर्को बहसको विषय हुनसक्छ। यहाँ म के भन्छु भने त्यो प्रतिबद्धतालाई आत्मसात गर्दाखेरि गरेर चाहिँ देशहरूले चाहिँ डिक्लेयर त गरिदिए होइन, अब निःशुल्क भन्छन्, के हो यो निःशुल्क भनेको?
केलाई निःशुल्क मान्ने होइन, यसलाई डिफाइन गर्नु पऱ्यो सरकारले भन्नु पऱ्यो यो हो निःशुल्क, निःशुल्क भनेको यो बुझ्नुपर्ने छ भनेर भन्नु पऱ्यो। स्कुलको फी मात्रै नलिनु निःशुल्क हो, अथवा विद्यार्थीलाई टेक्स्ट बुक फ्रीमा दिनु निःशुल्क हो होइन, अथवा अरू के दिनुपर्छ त? केही जिल्लामा खाजा दिएको छ त्यो निःशुल्क हो। अनि त्यो खाजाको चाहिँ दिने, त्यो खाजा जुन दिन्छन् नि त्यो खाजाको वितरणमा कुन वैज्ञानिक अप्रोच त्यसमा एडप्ट गरेको छ त्यो पनि थाहा छैन नि हामीलाई होइन। यदि पैसा दिएको छ गरेको छ भनेको छ त्यो छैन। त्यसैले चाहिँ मसँग सोध्नुहुन्छ भने निःशुल्क शिक्षा छैन नेपालमा, नेपालमा मात्र होइन विश्वका धेरै देशमा छैन। एकदम विकसित देशहरूमा छ, फिनल्यान्ड जस्तो देशहरूमा, सिङ्गापुरमा जस्तो अहिले एकदमै छ होइन, फिनल्यान्डमा छ। अहिले फिनल्यान्ड भनेको विश्वको एजुकेसनको मानक हो के, एक्सिलेन्ट एजुकेसन भनेको फिनल्यान्डमा छ अहिले संसारभरि। त्यो पिसाको टिसाको टेस्टले देखाइरहेको छ, त्यहाँ चाहिँ होला। तर चाहिँ यो विकासशील देशहरूमा चाहिँ अझै पनि निःशुल्क छैन। जस्तो हामीलाई उदाहरण गर्ने हो भने बच्चालाई चाहिँ स्कुलले फी लिँदैन हो, टेक्स्ट बुक चाहिँ पनि फ्रीमा दिन्छ कि जस्तो लाग्छ मलाई अहिले, स्कुलमा फ्री दिन्छ। अनि उसको अर्को चाहिँ त्यो अपर्च्युनिटी कस्ट भन्छ नि त्यसलाई, अब नेपालीमा ठ्याक्कै अपर्च्युनिटी कस्ट चाहिँ लाग्छ नि त। बच्चा स्कुल जान्छ, बच्चालाई युनिफर्म किन्नु पऱ्यो, बच्चालाई लुगाफाटो किनिदिनु पऱ्यो, स्टेसनरी किनिदिनु पऱ्यो, सरकारले दिएको पेन्सिल अथवा दियो भने एउटा पेन्सिल दुईवटा पेन्सिल वर्षभरि पुग्दैन होइन, त्यो दिएन। त्यसका बावजुद अर्को इन्ट्रेस्टिङ कुरा सुन्नुहोस् तपाईँले, स्कुलमा निःशुल्क त भनिदियो विद्यालयलाई, के विद्यालयलाई त्यो निःशुल्क शिक्षा डेलिभरी गर्ने खालको लागि सरकारले तयार गरेको छ त? त्यो छैन मेरो विचारमा होइन। त्यहाँभित्रको शिक्षक मोटिभेटेड छैन, त्यहाँ त्यो रिसोर्स छैन, इन्फ्रास्ट्रक्चर छैन। अनि तपाईँ त्यो अवस्थामा यो निःशुल्क र गुणस्तरीय, निःशुल्कसँग फेरि गुणस्तरीय पनि जोडिएको छ त्यहाँ, अनिवार्य निःशुल्क र गुणस्तरीय जोडिएको छ हेर्नुहोस् है, अनिवार्य पनि भनेको छ होइन, निःशुल्क पनि भनेको छ, अनि गुणस्तर जोडिएको छ त्यहाँ। अब गुणस्तर जोड्नको लागि, गुणस्तरको लागि त विभिन्न कुराहरू छन् नि, चाहिने कुराहरू गुणस्तरका लागि त ती कुराहरू त त्यहाँ पुगेको छ जस्तो मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्दैन होइन। त्यो हो भने अनि त्यो आफैमा कन्ट्राडिक्टरी कुरा हो नि त होइन। त्यसैले यो कुरा तर साँच्चै राज्यको चाहिँ यो पोलिटिकल चाहिँ ड्राइभ पनि हो, यो त्यो हुनुपर्ने, त्यहाँबाट आउनुपर्ने हो वास्तवमा भन्ने हो भने त्यो पनि नआइरहेको अवस्था हो। त्यसैले संसारभरिका देशहरू जस्तो अहिले इन्डियामा हेर्नुहोस् न तपाईँ, इन्डियाकै कुरा त गर्ने हो भने इन्डियामा चाहिँ धेरै अगाडि बढिसकेको छ अहिले। इन्डियामा अनिवार्य निःशुल्क, इन्डियामा चाहिँ फुल निःशुल्क पनि छ स्कुलहरू। अब हुन त हामी बोर्डर एरियामा हेरेर चाहिँ त नहुन सक्छ, तर ओभरअल इन्डियामा हेर्ने हो भने हुन्छ। म न्यु दिल्लीमा चाहिँ यो केजरीवालको बेलामा त्यहाँ न्यु दिल्लीको स्कुलको ठुलो मुभमेन्ट ल्यायो उनीहरूले। त्यति बेला म चाहिँ हामीले साउथ सुडानबाट एउटा टिम पठायौँ त्यहाँ हेर्नको लागि, बुझ्नुभयो नि, त्यो नेपाल के अरे इन्डिया साउथ सुडान कोअपरेसन पठाएको, त्यसलाई म पनि त्यहाँ गएर स्कुल भिजिट गरेको। इन्ट्रेस्टिङ छ हेर्नुहोस्, एकदम सेयरिङ कल्चर छ, एउटा स्कुलले अर्को स्कुलसँग डाइरेक्ट कनेक्ट गर्न सक्छ त्यहाँ वास्तवमा भन्ने हो भने लर्निङ सेयर गर्छ, एउटा स्कुलको बच्चाले अर्को स्कुलको बच्चालाई दिल्लीभित्र चाहिँ पियरिङ गर्न सक्छ हेर्नुहोस्। त्यो it doesn't cost, त्यो धेरै पैसा लाग्ने कुरा नै होइन, तर तपाईँले स्कुललाई त्यसरी इक्विप गरिदिनु भयो भने त्यो इजिली गर्न सकिन्छ, provided teachers need to be motivated, शिक्षक मोटिभेटेड हुनु पऱ्यो नि। अब शिक्षक मोटिभेटेड हुनलाई के हुनुपर्छ भन्ने कुरा त्यो अब तपाईँलाई मलाई भन्दा पर्दा थाहा छ, तपाईँ यहाँ चाहिँ 20औं वर्षदेखि यसमा लागिरहनु भएको छ। नेपालमा त्यो पनि अर्को समस्या हो नि।
अब एउटा अर्को एउटा प्रसङ्ग जोडौँ। तपाईँ हाम्रो उमेर विद्यालयमा जुन बेला गयौँ त्यो बेला जाँदा हाम्रो उमेरका विद्यालयमा 10 कक्षासम्म पुग्दा हामी अदालती हिसाबले निवेदन लेख्न जान्दथ्यौँ, सिडिओ कार्यालयमा नागरिकता लिन निवेदन लेख्न जान्दथ्यौँ, यावत कुराहरू गाउँघरका व्यवहारिक कुराहरू जान्दथ्यौँ होइन। एक दुई कक्षामा नपुगिकन गाउँका स्वस्थानी कथाहरू विभिन्न सबै भनिन्थ्यो फटट। अहिले 10 कक्षामा पुगेको विद्यार्थी स्वस्थानी कथा भन्न सक्दैन, हतपति कोही कोहीको त नेपाली पटक्कै फुट्दै फुट्दैन, वाक्य फुट्दैन। एक थरीले अहिले के भन्छन् भने यो सामाजिक सञ्जालको प्रभाव, मोबाइलको प्रभावले गर्दा नयाँ खालको यो नयाँ पुस्तालाई पठन चाहिँ संस्कृतिको विकास हराउँदै गयो भन्छन्। सरले एउटा अनुभव सुनाउनु भयो कि कोभिड पछाडि पठन संस्कृति केही लस भयो, हरायो। वास्तविकता चाहिँ के हो? यो मोबाइलको प्रभाव, सामाजिक सञ्जालको हो कि यो चाहिँ यो कोभिड पछाडि नै यो क्रमशः यो हराउँदै गएको हो, के हो?
होइन, यो मोबाइलको प्रभाव पनि केहीसम्म होला। अब यसको पनि हुन्छ, यो त मसिन हो हेर्नुहोस् है। मसिनलाई तपाईँले प्रोपरली ह्यान्डल गर्नु भने राम्रो रिजल्ट दिन्छ होइन, इम्प्रोपरली ह्यान्डल गर्नु भने नराम्रो रिजल्ट दिन्छ, त्यो स्वाभाविक छ, हो कि होइन? मसिन हो नि त्यो भनेको त, त्यो त मसिन हो, त्यो आफैमा त्यसमा त्यो बुद्धिमान होइन नि त, बुद्धिमान त त्यो चालकै हो नि, त्यसलाई चाहिँ ह्यान्डल गर्ने मान्छे नै मैको इन्टेलेक्चुअलमा भर पर्ने हो नि, बुद्धिमा भर पर्ने त्यो कुरो है। अलिकति एउटा उदाहरण दिन्छु म हजुरलाई चाहिँ। त्यो 2022को एन्डमा, 2022को एन्डमा विश्व ब्याङ्कमा युएनले यो सबै कुरा हेरेर, हजुरले भनेकै कुरालाई हेरेर अघि यो लर्निङ लस भयो, क्वालिटीमा भएन भनेर ट्रान्सफर्मिङ एजुकेसन भनेर नयाँ नयाँ शब्द ल्याएको छ अहिले। यो शब्दजालहरू अनेक आउँछ तपाईँको शब्दार्थमा, त्यो transforming education TSS, transforming education summit भनेर ल्यायो है। त्यसमा चारवटा मेन कुराहरू ल्याएको छ उनीहरूले चाहिँ। एउटा त अफकोर्स क्वालिटीमा इम्प्रुभ गर्नु पऱ्यो, लर्निङ आउटकम बढाउनु पऱ्यो होइन, त्यो बढाउनु पऱ्यो। अर्को चाहिँ टिचरमा एकदम फोकस गरेको छ उनीहरूले अघि टिचरको प्रोफेसनल डेभलपमेन्ट, टिचरको प्रिपेयर्डनेस, टिचर ट्रेनिङ, होइन, वाटएभर, टिचरको मोटिभेसन त्यो, अनि टिचरको वेजेसको कुराहरू सबै कुरो त्यसले एउटा त्यो फोकस गरेको छ। थर्डमा त्यसले डिजिटलाइजेसनमा फोकस गरेको छ। एजुकेसनलाई डिजिटलाइज गर्नुपर्छ भनेको छ उनीहरूले। डिजिटलाइज भनेको त्यसमा सबै कुरा हालौँ, अब हजुरले भनेको कुरा पनि हालौँ, यो आइटीको उपयोग भनौँ, त्यहाँ सबै कुराहरू। अनि थर्डको अब के भने इन्क्रिज फाइनेन्सिङ चाहिँ चाहिन्छ एजुकेसनमा है। अहिलेको लेभल अफ फाइनेन्सले पुग्दैन भन्ने पनि पाँचवटा कुरा क्लियर ल्याएको थियो युएनको गरेको डिक्लेरेसनमा। त्यसमा पनि हाम्रो नेपाल सरकारले पनि विश्वका अन्य देशहरू चाहिँ ठोकेर आएको छ दस्तखत अघि। त्यसको आउटकम एउटा के थियो भन्दाखेरि प्रत्येक देशले जसले ट्रान्सफर्मिङ एजुकेसन समिटमा भाग लिए र त्यसमा चाहिँ कन्ट्रिब्युट गरे, ती देशले फर्केपछि आफ्नो देशमा त्यो ट्रान्सफर्मिङ एजुकेसन समिटका, अब त्यसले त विश्वलाई हेरेर बनाइने जेनेरिक कुरा ल्याएको छ नि त्यसले त, त्यसलाई आफ्नो देशको सन्दर्भमा कन्टेक्स्टमा कुन कुन एक्सनलाई हामी लागू गर्न सक्छौँ भनेर एउटा कल टु एक्सन भनेर बनाउने भनेर पनि चाहिँ त्यहाँ एउटा सहमति जस्तो भएको छ। त्यसो बनाए पनि होला, सरकारले बनाए पनि छ होला, तर त्यो इम्प्लिमेन्ट गर्न चाहिँ सकेका छैन। गर्न नसक्ने दुई तिनवटा कारणहरू छ। एउटा कुरो के छ, अहिलेको चाहिँ यहाँको देशको जुन त्यो हाम्रो चाहिँ जो शिक्षाको डेलिभरीको मेकानिजम छ नि, त्यो मेकानिजम नै त्यसका लागि तयार छैन क्या वास्तवमा भन्ने हो भने, होइन? त्यो एउटा छ। अनि अर्को चाहिँ त फाइनेन्सियल चाहिँ कन्स्ट्रेन्ट त हो नै हो, होइन? अहिले विश्वको चाहिँ अहिले डेभलपमेन्टको हेर्ने हो भने डेभलपमेन्ट एडहरू चाहिँ धेरै जस्तो चाहिँ यो क्राइसिस कन्ट्री युक्रेनतिर, मिडल इस्टतिर, अफ्रिकातिर डाइभर्ट भएको छ। यो नेपाल जस्तो देशमा चाहिँ अहिले डेभलपमेन्टको एड आउने खासै त्यो कुनै त्यस्तो केही तात्विक केही उ छैन कि यसको चाहिँ हेर्ने हो भने, त्यो पनि एउटा कुरा हो। तर पनि चाहिँ यो जुन चाहिँ यो अब केही ग्लोबल पुल फन्डिङहरू, ग्लोबल पार्टनरसिप फर एजुकेसन, यिनका पैसाहरू त आइरहेको छ नेपाल, होइन? त त्यसको उपयोग, सदुपयोग, दुरुपयोगको कुरो फेरि अर्को कुरा होला। मेनली हजुरको गुणस्तरको कुरा जो गर्नुभयो, सिक्ने कुरा, म एकदम पुरा म आफू मेरो छोरालाई भन्छु सर, हगि मेरो छोरो त डिस्टिङसन होल्डर, छोराछोरी सबै डिस्टिङसन आजकलका बच्चाहरू हो कि, तर तिनले जे जानेको छ नि 10 कक्षा पढ्दाखेरि मलाई कहिले काहीँ के लाग्छ भने मैले एसएलसी पास हुँदा जति जानेको थिएँ नि त्यो मेरो छोराछोरीले जानेको छैनन् जस्तो लाग्छ है मलाई। यद्यपि तिनीहरूमा एउटा कुरा के मैले भने तिनीहरूले बत्ता जानेको छ भन्दाखेरि तिनीलाई यो ग्याजेट कसरी चलाउने भने एकदम राम्रो थाहा छ। हेर्नुहोस् कसरी ग्याजेटसँग प्ले गर्ने भने कसरी थाहा छ। मेरो छोरालाई मैले 15 सत्ता कति हुन्छ भनेर सोधेँ भने 15 17 7 जा, उसले चाहिँ he need to think. तर मलाई सोध्नु भने म अहिले पनि भनिदिन्छु 20सम्म हेर्नुहोस्, त्यो त मैले कक्षा 3 पढेको, अहिले पनि 3 कक्षामा 20सम्म चाहिँ त्यो हजुरले पनि त्यही गर्नुभयो होला, हाम्रो उस त्यस्तो एज छैन हो, त्यो त्यहाँले सिकेका थियौँ भने त्यो लर्निङको अप्रोच फरक फरक हो क्या।
एउटै हो, एउटै हो।
यसलाई चाहिँ पहिलेको ठिक अहिलेको बेठिक अथवा अहिलेको बेठिक अहिलेको ठिक पहिलेको बेठिक भन्न त मिल्दैन, लर्निङको अप्रोच फरक हो, एउटा त्यो हो। अर्को कुरा के थियो भन्दाखेरि त्यो टिचर्सको चाहिँ अप्रोच नै भर पर्ने कुरा हो गुणस्तर भने। पहिले चाहिँ हाम्रो तपाईँ हामीले पढ्दाखेरिको टिचर्स भनेको सोर्स अफ नलेज हो कि त्यति बेला टिचर्स नै हो सोर्स अफ नलेज, वानली त एउटै रेफरेन्स टिचर हो कि हाम्रो। मलाई मेरो त त्यो थियो, हजुर के थाहा छ, म कैलालीको चाहिँ एकदम पब्लिक स्कुलमा पढेर आएको मान्छे हो कि हो है।
त्यही नै हो, सबैको त्यही हो। 10 वर्ष अगाडि त्यही नै थियो सबैको। हो।
तर अहिले चाहिँ टिचरले के कुरा बुझ्नुपर्छ भन्दाखेरि एटलिस्ट लोवर सेकेन्ड्रीभन्दा माथि सेकेन्ड्री लेभलमा पढ्ने जो बच्चाहरू छ नि तिनीहरूको सोर्स अफ नलेज टिचर मात्र होइन, टिचर त खालि सहजकर्ता मात्र हो। हो, अब समस्या कहाँनिर देखिन्छ मेरो विचारमा भने टिचर त्यो छ पुरानो छ, म त सोर्स अफ नलेज हो नि भन्ने खालको टिचर छ, जसको अहिलेको चाहिँ यो मोबाइल अथवा वाटएभर यो ग्याजेट च्याट जिपिटी एआई सेआईसँग फेमिलियरिटी कम छ for various reason, due to various reason होइन। तर जो बच्चा उसको अगाडि छ, अडियन्स उसको जो छ, उसको चाहिँ त्यो ग्याजेटसँग फेमिलियरिटी बढ्ता छ, त्यसले गर्दा उसको एक्सपेक्टेसन नै बढ्ता छ शिक्षकसँग। अनि त्यो शिक्षकले त्यो बच्चाको एक्सपेक्टेसन मिट गर्न सकिरहेको छैन, त्यसले गर्दा student learn in his or her own way होइन, teacher teach in their own way. मलाई त यो मेरो नितान्त व्यक्तिगत विचार, मलाई त्यो लागिरहेको छैन कि त्यस्तो हेर्ने हो भने त्यो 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 देखिरहेछ, त्यो छैन। अनि अर्को कुरो चाहिँ समग्र भन्ने त हाम्रो करिकुलमको चाहिँ रिभिजन, करिकुलमको रिफर्म पनि टाइमली हुँदै भएन कि नेपालमा साँच्चै भन्ने हो भने। अब हजुरले यो भनेको कुरा चाहिँ त्यो स्वस्थानी किन पढ्दैन के पढ्दैन, लाइफ स्किल कहाँ छ? लाइफ स्किल भन्नुहोस् न, स्कुलको करिकुलममा लाइफ स्किल छ? त्यो सिभिक एजुकेसन सबै सब्जेक्ट राखेर हुने हो र त्यहाँ भने हुँदैन नि, सिभिक एजुकेसन सब्जेक्ट राखेर हुँदैन नि। घर छेउमा बाढी आएको छ, क्लाइमेट चेन्जको चाहिँ विषय पढाइरहेको छ शिक्षकले, स्कुल बाहिर लाग्दैन, त्यहाँ बोर्डमा चाहिँ क्लाइमेट चेन्जको चित्र बनाएर देखाएर त्यो हो डिफ्रेन्स, एप्लिकेसन र थ्योरीमा डिफ्रेन्स त्यो हो क्या। अब त्यो चाहिँ अलिकति हामी कहाँ एकदम ग्यापै हो क्या नेपालमा, त्यो ग्याप छ जस्तो मलाई लाग्छ अब हजुरले भनेको कुरामा। त्यसैले चाहिँ यो सिक्नलाई सहजीकरण गर्ने, सिक्नका लागि चाहिँ बाटो खोलिदिने, सिक्ने तरिका यो हो भनेर सिकाउनु पर्ने हो अहिलेको जमानामा होइन। तर हाम्रो जमाना के हुन्थ्यो भन्दाखेरि कन्टेन्टै सिकाइन्थ्यो नि हामीलाई त, ज्ञानै सिकाइन्थ्यो, त्यसले गर्दा त्यो ग्याप देखिया हो। अर्को चेन्ज त स्पोन्टेनियस हुन्छ, किनभने चाहिँ त्यो स्वाभाविक छ। अहिले पनि चाहिँ जति जति एक्सपर्टिज, म त अब युनाइटेड नेसन सिस्टममा काम गर्छु, जहाँ मेरो कामै त्यो चाहिँ ग्याजेटहरूसँग चल्ने हो, कम्प्युटर गर्ने हो, तैपनि मभन्दा मेरो बच्चाहरू अन्डर ग्रेजुएट गरेर बच्चाहरूको त्यो ग्याजेट मभन्दा बढ्ता एक्सपर्टिज छ। त्यो त त्यो स्पोन्टेनियस सिक्ने कुराले पनि हो, इन्थुजियाजमले पनि हो। अब हामी यो फिफ्टिजको एजमा आएर चाहिँ नयाँ कुरा सिक्न त्यति सजिलो छैन नि जति तपाईँ ट्वेन्टिजको एजमा आएर सिक्न छ, त्यसले पनि हो जस्तो लाग्छ मलाई।
अहिले पछिल्लो समयमा नेपालकै सन्दर्भमा या वर्ल्ड वाइड रूपमा विद्यालय शिक्षामा शिक्षकको धेरै कमी छ भन्ने देखिएको छ, होइन?
एकदम रिपोर्ट निकाल्ने
युनेस्कोले पनि त्यो कुराहरू महसुस गरेको होला। अब विश्वव्यापी रूपमा र नेपालको सन्दर्भमा अहिले विद्यालयमा शिक्षकको उपलब्धता चाहिँ यहाँले कसरी हेर्नुभएको छ? संसारको हेर्दा कस्तो देखिन्छ?
एकदम इन्ट्रेस्टिङ कुरा भयो। 2023मा हजुर त्यो रिपोर्ट हेर्नु होला एउटा, त्यसमा चाहिँ युनेस्कोले रिपोर्ट निकालेको छ टिचर सर्टेज ग्लोबल वाइज होइन, ग्लोबली टिचरको म ठ्याक्कै फिगरहरूले बिर्सेँ, more than million more than 3 point something million टिचरको अभाव छ अहिले संसारभरिमा हगि, त्यति टिचरको अभाव छ। त्यसमा सबभन्दा बढ्ता अभाव शिक्षकको अभाव, जहाँ चाहिँ एजुकेसनको इन्डिकेटर विक भएका देशहरू छ। एजुकेसनको इन्डिकेटर विक भएका देशहरू भनेको नेपाल, साउथ इस्ट एसिया, साउथ एसियाका देशहरू, अनि साउथ इस्ट एसियाका देशहरू, अनि मिडल इस्टको केही देशहरू र अनि अफ्रिकन सब सहारन अफ्रिकाका कन्ट्रीहरू। सब सहारन अफ्रिका सबभन्दा बढ्ता टिचरको सर्टेज भएको, त्यसपछि साउथ एसिया टिचरको सर्टेज भएको। साउथ एसियामा टिचरको सर्टेज हुनुको कारण एउटा के पनि हो भन्दाखेरि साउथ एसियामा E9 अति अति जनसङ्ख्या भएका, अधिकतम जनसङ्ख्या भएका मध्ये तिनवटा देश त साउथ एसियामा त 9वटा मध्ये त E9को तिनवटा त यहाँ छ, बङ्गलादेश, साउथ के अरे यो इन्डिया र पाकिस्तान होइन, त्यसले पनि हो। तर यहाँ चाहिँ टिचरको सर्टेज चाहिँ छ होइन, त्यो टिचरको सर्टेज चाहिँ एकदम अपरिहार्य हो। र अर्को इन्ट्रेस्टिङ कुरा के छ भने अहिलेकै पेसमा टिचर्सको गभर्नेन्स, टिचर्सको चाहिँ एडमिनिस्ट्रेसन अहिलेकै पेसमा यो टिचरको एजुकेसन हुने हो भने भविष्यमा यस्ता दिन आउँछन् सो टिचर नपाउन सक्छ, टिचर नपाउन सक्ने अवस्था पनि छ है पढाउनको लागि। किनभने यो टिचिङ प्रोफेसनलाई केही देशहरू छोडेर मेनली यो चाहिँ यो अति विकसित देशहरू बाहेक र यो यसै भनौँ न यो मिडल इन्कमभन्दा माथि र अप्पर मिडल इन्कमभन्दा तलको देशहरूमा चाहिँ टिचरको प्रोफेसन त्यति एट्र्याक्टिभ छैन हगि, त्यो मेन कारण हो। त्यसले गर्दा टिचर मोटिभेटेड छैनन् हेर्नुहोस् हगि। त्यो मोटिभेटेड नहुने बित्तिकै के हुन्छ भने राम्रो ह्युमन रिसोर्स टिचिङ प्रोफेसनमा आउन सकिरहेको छैन, ल्याउन सकिरहेको छैन सरकारले, राम्रो ह्युमन रिसोर्सलाई टिचिङ प्रोफेसन ल्याउन सकिरहेको छैन।
यसलाई टिचरमै पहिलो कुरो म शिक्षक बन्छु, म विद्यालयमा पढाउँछु, म विश्वविद्यालयमा पढाउँछु, म अनुसन्धान गर्छु भन्ने तयार गर्न के गर्नुपर्छ राज्यले?
हो एक्ज्याक्ट। त्यो तयार गर्नलाई पहिला सबभन्दा पहिला त राज्यले मोटिभेटेड पिपललाई खोज्छ, राज्यले एउटा स्किम ल्याउनु पऱ्यो। जस्तो हाम्रो नेपालको एउटा सानो प्र्याक्टिकल, हाम्रो नेपालको के मैले पढुन्जेलसम्म मेरो फादर पनि मेडिकल प्रोफेसनल हो कि, मेरो बुवा आफै पनि, उहाँको उद्देश्य के हो भने छोराछोरीलाई कि डाक्टर बनाउनुपर्छ कि इन्जिनियर बनाउनुपर्छ भन्ने सोच थियो कि प्यारेन्ट्सको एटिच्युड बुझ्नु होइन। त्यो प्यारेन्ट्सको उहाँको मात्र आएको होइन, त्यो समाजले निर्देश गरेको हो कि होइन। राम्रो पढाएको छ भने ल त हजुरलाई पनि भनौँ एसएलसीमा फर्स्ट डिभिजन पास गराएको छ भने उसले पहिले चुज गर्ने के आइएससी होइन त, होइन आइएससी पढ्ने हो। अनि आइएससीमा राम्रो गऱ्यो भने इन्जिनियरिङ र मेडिकलमा जाने हो होइन। त्योभन्दा अलि राम्रो गर्न सकेन भने अनि बिएससी गरेर अनि उसले चाहिँ लोकसेवाको तयारी गर्ने हो होइन त। हाम्रो ट्रेन्ड त्यो हो नि, लोकसेवा तयारी गर्ने हो। त्यो पनि भएन भने बिस्तारै अनि एमए त टाइम एज टाइम पासेज एमए पढ्छ मान्छेले, एमए पढेपछि अनि युनिभर्सिटीतिर खोज्ने हो, लेक्चरहरू खोज्ने हो। त्यो पनि भएन भने अनि पब्लिक स्कुलको टिचर खोज्ने हो, अनि पब्लिक स्कुलमा पनि पाएन भने प्राइभेटमा जाने हो कि ट्रेन्ड। अब योभन्दा धेरै साथीहरूलाई चित्त दुख्ला, तर मैले यो एकदम जेनेरिक ट्रेन्ड कुरा गरेँ, हजुरले मलाई करेक्ट गर्नु म यदि गल्ती भयो भने। त्यस्तो हो परम्परा, त्यो हो नि हाम्रो सोच त्यो हो अहिले पनि भनेपछि त्यसले हामीले के भने हामीले लेभलिङ गरिदियौँ कि अलरेडी लेभलिङ गरिदियौँ कि यो राम्रो भयो भने यो यस्तो हुन्थ्यो नि किन मास्टर भयो भन्ने एउटा लेभलिङ समाजले चाहिँ त्यो चाहेर नचाहेर होइन, अनि प्रत्यक्ष त परोक्ष रूपमा त्यो गरेर राख्नु बुझ्छु है मैले वास्तवमा भन्ने हो भने होइन, त्यो बुझ्छु। त्यसले गर्दा पनि त्यो प्रोफेसनमा अलिकति चाहिँ स्ल्याकनेस एउटा आइरहेको छ। अर्को कुरा के पनि छ भन्दाखेरि यो जो पब्लिक स्कुलको टिचर छ नि है, प्राइभेट स्कुलको टिचरको कुरा त मसँग साँच्चै सोध्नुहुन्छ भने होइन, म चाहिँ प्रो पब्लिकै हो कि मान्छे, मलाई पब्लिक स्कुलको चाहिँ स्ट्रेन्थन नभएसम्म देशको शिक्षा नीति हुँदैन भने म एकदम त्यसमा मलाई कसैले कन्भिन्स गर्नै सक्दैन कि होइन। प्राइभेट स्कुल चाहिन्छ, मैले प्राइभेट स्कुल विरोध गरेँ होइन, तर जबसम्म पब्लिक स्कुल सुध्रिँदैन नि तपाईँले देश सुधार्नुहुन्न, यो चाहिँ सत्य कुरा हो हेर्नुहोस् है। अब पब्लिक स्कुलको टिचरमा के छ भन्दाखेरि कन्फिडेन्सको कमी छ। अब त्यो कन्फिडेन्सको कमी किन भयो भन्ने हजुरलाई एउटा यहाँ जिज्ञासा आइरहेको छ होइन। अब त्यो कन्फिडेन्सको कमी किन भयो त्यसका धेरै कारण हुन सक्छन्। एउटा कारण त के हो भन्दाखेरि अहिलेको हाम्रो जो पब्लिक स्कुलको गभर्नेन्स छ नि, म्यानेजमेन्ट छ नि, त्यो मूल इस्यु हो क्या सर। त्यसले गर्दा पब्लिक स्कुलमा पढ्ने शिक्षकहरूले आफैले पनि आफ्ना बच्चाहरूलाई नजिकैको प्राइभेटमा पढाइरहेको छन् नि, यद्यपि उसलाई थाहा छ त्यो पब्लिक स्कुलको शिक्षकले तालिम पनि पाएको छ, पब्लिक स्कुलको शिक्षकले बेला बेला 1 महिना 2 महिना 15 दिन तालिमको गुणस्तरको कुरा अर्को होला, पाइरहेको त रहेछ नि त, पाउँछ। उसको तलब पाउने ग्यारेन्टी छ नि, कमसेकम 4 महिनापछि पाए पनि तलब पाउने त ग्यारेन्टी छ नि, हो कि होइन? अहिले तलबकै कुरा पनि गर्ने भने उसको रेमुनेरेसन अहिले हेर्ने भने त पहिले जस्तो होइन, तपाईँ हामी पढ्दाको बेला त होइन नि, अहिले त राम्रै स्यालेरी छ, स्यालेरीको साथ नराम्रो छैन। अथवा नेपालको सन्दर्भमा सिभिल सर्भेन्टले पाउने उनले पाउने स्यालेरी बराबरै छ होइन भन्नु, त्यही त हो नि, मानक त्यही बनाउनु पऱ्यो नि त होइन, त्यो पनि पाइरहेकै छ। तर पनि उसले किन आफ्नो बच्चा त्यहाँ पढाउँदैन त भनेपछि त इन्टरनल र एक्सटर्नल दुइटै कारण छन् त्यहाँ होइन। एक्सटर्नल कारण के भयो भन्दाखेरि त्यो गभर्नेन्सको सिस्टम ठिक छैन, कति बेला टिचर कता गइदिएला, कति बेला टिचर ऊ आफै हडताल गर्न गइदिन्छ, स्कुल कति दिन बन्द हुने थाहा छैन। त नजिकमा भएको प्राइभेटमा के छ भन्दाखेरि 10 किलोको 5 किलोको ब्याग बोकाउँछ ग्रेड अनुसार, 9 बजेदेखि 4 बजीसम्म विद्यालयभित्र राख्छ। उसले के गर्छ त्यो अर्को महत्त्वपूर्ण कुरा हो होइन। एक्जाम ओरिएन्टेड एजुकेसन छ, फोकस एक्जाममा पास हुनुपर्छ, अरू के टार्गेट भने टार्गेट मिसन पास हो कि त्यहाँ भनेको प्राइभेट भने मिसन पास, मिसन ग्रेजुएट हो कि त्यो। अनि त्यहाँ ग्रेजुएट हुने त्यहाँ भनेको चाहिँ निश्चित छ पास हुन्छ भन्ने कुरा होइन। तर तपाईँले आफैले पढाएको विद्यालयमा तपाईँले पढाउनु भयो भने पास हुन्छ कि हुँदैन भन्ने कुरा निश्चित छैन, एउटा त्यो भयो। अर्को सबैभन्दा ठुलो मलाई के लाग्छ भन्दाखेरि हाम्रो चाहिँ यो सोसियल प्रेसर छ नि, यो पनि गजबको चिज छ वास्तवमा हेर्नु वास्तवमा। अहिले हामी दिनादिन घर गएपछि बच्चाहरू कहाँ पढ्छन् भन्यो भने हामी गर्वका साथ भन्छौँ मेरो त कसैले सेन्ट जेभियरमा पढ्छ, कसैले बुढानीलकण्ठमा पढ्छ भन्छौँ होइन। त्यो गर्व गर्छौँ, तर त्यसमा किन गर्व गर्नुहुन्छ भने तपाईँ त्यही पार्टमा सोध्नुभयो भने he or she may not have answer के। त्यो किन गर्व गर्ने भने किनभने अरूको पनि त्यहीँ गइरहेछ, त्यसले क्लास छुट्याइदियो सर होइन। त्यसले गर्दा त्यो शिक्षक पनि सोध्न बाध्य भयो, एउटा कुरो त्यो भयो। अर्को कुरो चाहिँ टिचर त पुराना छन् नि गाँठे, टिचर चाहिँ 60-60 वर्षसम्म पढाउनु पाउँछ टिचरले नेपालमा होइन। अब चाहिँ तपाईँले चाहिँ आजभन्दा 20 वर्ष पहिले रिक्रुट भएका टिचरहरू पनि छन् नि, स्कुलमै छन् नि। या 20 वर्षसम्म अस्थायी भएको त अस्ति हडतालमा देखियो, अस्थायी नै काम गरिरहेको छ भने अब त्यो 20 वर्षदेखि त्यहीँ बसिरहेको शिक्षकले होइन 20 वर्षमा कति धेरै चेन्ज भइसक्यो होइन। त्यो चेन्जसँग ऊ चाहिँ अगाडि बढिरहेको छैन, अथवा त्यो मेकानिजमै त्यस्तो संयन्त्र नै त्यस्तो छैन नि त। त्यो चेन्जलाई उसले एडप्ट गर्दै अगाडि बढ्नुपर्ने संयन्त्र छैन नि, जुन विकसित देशमा हुन्छ अरू देशमा हुन्छ, त्यही फरक हो क्या। हामी कहाँ त्यो छैन। अब टिचरको नलेज आजभन्दा 20 वर्ष पहिलेको छ, टिचरले डेलिभर गर्दैछ, if not post modern modern kind of curriculum deliver गर्नु परिरहेछ, त्यो ग्याप त्यहीँ भएको नि त। उसले सिकेको एउटा कुरा हो, सिकाउने अर्को कुरा हो उसले होइन। त्यो एउटा कुरो त्यो भयो। अब अर्को चाहिँ कन्ट्रीको कन्टेक्चुअल कुराहरू पनि हुन्छ कतिपय। जस्तो नेपालको एउटा सानो तपाईँलाई म कन्टेक्चुअल कुरा गर्छु, डाइभर्सिटी होइन। अब यहाँ हामीले मातृभाषामा शिक्षा दिने के दिने भनेर चाहिँ सरकारले भनिदिन्छ। हेर्नुहोस्, एउटा हाम्रो देशको एउटा गजबको के छ भने म आफै पनि शिक्षा मन्त्रालयमा 11 वर्ष जति काम गरेको हजुरलाई थाहा छ होइन। जिल्ला शिक्षा अधिकारी भएर पनि काम गरेँ दुईवटा जिल्लामा, 6 वर्षसम्म काम गरेँ दुईवटा जिल्लामा। अनि त्यसपछि मैले नेपालको तत्कालीन अवस्थामा शिक्षामा राम्रै मानिने प्रोजेक्टहरूमा पनि काम गरेँ अघि। अब कतिपय कुरा हामी यहाँ जुन सुरु गर्छौँ नि यहाँ, त्यो विदाउट त्यो स्कुलको रेडिनेस नै थाहा नपाइकन सुरु गरिदिन्छौँ क्या। एउटा सानो उदाहरण दिन्छु म, हजुर पनि त्यो बेला हुनुहुन्थ्यो कान्तिपुरमा, त्यो कन्टिन्युस एसेसमेन्ट सिस्टम लागु भयो नि नेपालमा, सम्झिनुहुन्छ तपाईँ 50को दशकमा 50को दशकमा लागु भयो नि त्यो कन्टिन्युस एसेसमेन्ट है कि। कन्टिन्युस एसेसमेन्ट गर्नुपर्छ किन बच्चा धेरै फेल हुन थाल्यो भनेर भन्यो उनीहरूले, बच्चा धेरै फेल हुन थाल्यो भनेर कन्टिन्युस एसेसमेन्ट गर्ने त्यो पहिले त्यो शब्दार्थमै त्यो चाहिँ अलिकति समस्या थियो कि, अथवा बच्चाले कम सिके त्यसैले गरौँ भन्ने पो हो त होइन। बच्चालाई हामीले रेगुलरली मोनिटर गर्न सकेन त्यसैले सिकाएर राखौँ भन्ने पो हो त, बच्चा फेल भयो त्यसैले पास गर्नु, त्यो त्यसको नेगेटिभ मेसेज पनि गइदिन्छ नि कहिलेकाहीँ है। अनि म त्यसपछि त्यो भयो, जब कन्टिन्युस एसेसमेन्ट लागू भयो 1 देखि 5सम्म अथवा 1 देखि 3सम्म लागू भयो त्यो सुरुमा जस्तो लाग्छ मलाई होइन, त्यो 20-25 वर्ष पहिलेको कुरा हो। अनि त्यसपछि बल्ल हामीले मास्टरलाई तालिम दिन थाल्यौँ कि लागू त भइसक्यो नि होइन। अनि तपाईँ तालिम दिनुहुन्छ, अनि तालिम पनि क्यास्केडिङ, पहिले टिओटी गर्ने अनि के के गर्ने, अनि त्यो स्कुलको मास्टरले तालिम, सबै स्कुलको भरिको मास्टरले तालिम पाइ, शिक्षकहरूले तालिम पाइसक्दासम्म त त्यो त it's to late already. 2, 3, 4वटा ब्याच त गइसक्यो नि। त्यस्तै तपाईँको कक्षा 5मा पढ्ने विद्यार्थीले कञ्चनपुरको पुनर्वास क्षेत्रमा तत्कालीन सुदूरपश्चिमको शिक्षा निर्देशक म डलदरको जिसे थिएँ, उहाँ र म दुवैजना नाम नभनौँ, गएको बेलामा कक्षा 5मा पढ्ने विद्यार्थीले आफ्नो नाम लेख्न सकेन है। यो धेरै पहिले पनि यो नयाँ शिक्षा पद्धतिमा यो 50 पछि नेपालमा चाहिँ प्रजातन्त्र आइसकेपछि कुरो हो भने होइन। अब त्यो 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 डिभाइड, त्यो ग्याप त छ नि। अनि त्यो टिचर कसरी मोटिभेट हुन्छ, उता उता त स्कुलमा त उसको छोरा केही नसिके पास त भइरहेछ नि, त्यो खालको चाहिँ एउटा छ मोटिभेसन। अब मोटिभेट कसरी गर्ने भन्ने कुरा नि हजुरले सोध्नु भएको जस्तो लाग्छ मलाई होइन। त मोटिभेट गर्नलाई सबभन्दा पहिला त शिक्षण पेसालाई डिग्निफाइड बनाउनु पऱ्यो है।
तिनवटा कुरा भन्छ कि शिक्षक, एउटा चाहिँ मोटिभेटेड शिक्षकलाई रिक्रुट पनि गर्नु पऱ्यो, क्वालिफाइड र मोटिभेटेड टिचरलाई रिक्रुट गर्नु पऱ्यो। अब रिक्रुट कसरी गर्ने भन्ने कुरा त पोलिसी बनाउने सोच्नु पऱ्यो नि, कसरी आउँछ भन्ने सोच्नु पऱ्यो नि, होइन? त्यो सोच्नु पऱ्यो।
फर्स्ट डिभिजन आउने, सेकेन्ड डिभिजन आउने चाहिँ शिक्षामा जाने, बाँकी अरूले चाहिँ देश चलाउने अरू सेक्टरमा जाने। फर्स्ट डिभिजन गर्ने मान्छे इन्जिनियर हुने होला, ओभरसियर हुने होला, होइन, विश्वविद्यालय प्रोफेसर हुने होला, हाई स्कुलको टिचर हुने होला, प्राइमरी लेभलको टिचर हुने होला। त्यो व्यक्तिलाई आकर्षण गर्न विश्वव्यापी रूपमा शिक्षामा राम्रो गुणस्तर हासिल गरेको व्यक्तिले नै तल्लो लेभलमा राम्रोसँग सिकाउन सक्छ भन्ने पद्धति बसाउन आवश्यक छैन। अब
छ, एकदम छ, संसारमा छ नि त्यो। अहिले सबैभन्दा डिफिकल्ट जब टिचिङको मान्छे होइन। हजुरले चाहिँ फिनल्यान्डमा गएर हेर्नुहोस्, यहीँ जापानमा गएर हेर्नुहोस् हजुरले चाहिँ, होइन, सिङ्गापुरमा गएर हेर्नुहोस्। जो नयाँ देशहरू, जो सिङ्गापुर त नयाँ इमर्जिङ कन्ट्री हो नि वास्तवमा भन्ने हो भने, त्यहाँ गएर तपाईँ यो दिल्लीमा गएर हेर्नु, अरू ठाउँ हेर्नै पर्दैन भने। म त दिल्ली, न्यू दिल्लीमा गएर अहिलेको, अब अहिले के भयो थाहा छैन, नयाँ बीजेपीको प्रधानमन्त्री आइसकेपछि न केजरीवाल हुन्जेलसम्म अरू मलाई थाहा छैन राजनीति। स्कुलमा चाहिँ गजबको थियो है, गजबै थियो त्यो साँच्चै। म त कन्भिन्स भएँ। इन्डिया र हामी खासै धेरै फरक पनि होइन, प्यारेन्ट्सको माइन्डसेट पनि त्यो धेरै खासै फरक छैन, नेपाल इन्डियाको सेम सेमै हो, उस्तै उस्तै हो सर, होइन। तर चाहिँ त्यहाँ चाहिँ एकदम अति चाहिँ गरिबका बच्चाहरूलाई चाहिँ जसरी त्यहाँ पढाइरहेको थियो नि दिल्लीमा, that was amazing मेरो विचारमा त्यो बेलामा चाहिँ वास्तवमा।
अहिले जस्तो विश्वव्यापी रूपमा शिक्षकहरूलाई तालिम दिने, होइन, उनीहरूलाई बेला बेलामा पुनर्ताजगी गर्ने नेपालमा पनि कहिलेकाहीँ हुन्छ, वर्षमा 2 वर्षमा। अहिले पछिल्लो टाइम नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जब गयो 72 पछि, अब कस्तो अवस्था बनाएछ भने केन्द्र सकभर आफू हात नहाल्ने, प्रदेशले त्यो आफ्नो क्षमता देखाउनै सकेको छैन, स्थानीय तहमा जहाँ स्रोत साधन छैन, केन्द्रले दिएको बजेटमा अलिअलि काम गर्ने त्यस्ता ठाउँमा लगेर विद्यालय शिक्षाको अधिकार राखिएको छ, जसले गर्दाखेरि उनीहरूसँग विज्ञ छैनन्, होइन, पाठ्यक्रमका विज्ञ छैनन्, पढाउने विज्ञ छैनन्, शिक्षकलाई नियुक्ति गर्न सक्ने विज्ञ पनि छैनन्। यो अवस्थामा नेपालको शिक्षा अहिलेको अवस्थामा भएको छ। विभिन्न देशको भूमिका के छ? स्थानीय तहले हेर्छ कि प्रदेश लेभलले हेर्छ कि सङ्घले हेर्छ, के गर्छ?
त्यो विभिन्न देशमा फरक छ। अफ्रिकाको उदाहरण सुनाउँछु हजुरलाई। अफ्रिका भनेकोमा पनि शिक्षाको समस्या धेरै छ नेपालभन्दा बढ्ता। म जहाँ काम त्यो नेपालभन्दा बढी समस्याग्रस्त देश हो त्यो। शिक्षाको चाहिँ विकेन्द्रीकरण भनौँ, डिसेन्ट्रलाइजेसन विभिन्न दुई तिनवटा आधारमा भएको देखेको छु मैले म काम गरेको देशहरूमा। एउटा के छ भन्दाखेरि कस्ट सेयरिङ बेसिस पनि हुँदो रहेछ। फेडरल गभर्मेन्टले 60% कभर गर्ने अनि 40% लोकल्ली जेनेरेट गर्ने, होइन? त्यो मैले फन्डिङको कुरा गरेँ, एउटा त्यो हुँदो रहेछ। अनि सेन्ट्रलले चाहिँ 60% हो भने 60% ब्लकमा पैसा दिने स्टेटलाई, and then state has autonomy to do that. अघि स्टेटले चाहिँ अटोनोमी हुन्छ, अनि स्टेटभित्र काउन्टीहरू हुन्छ, यहाँको हाम्रो म्युनिसिपालिटी र त्यो भिलेज डेभलपमेन्ट कमिटी त्यस्तो त्यस्तो हुन्छ। उनीहरूले त्यहाँ पनि त्यसो एउटा मेकानिजम बनाएको हुन्छ, एउटा सिस्टम त्यो छ। अर्को सिस्टम के छ भन्दाखेरि कतिपय ठाउँमा चाहिँ फेडरल लेभलमा मिनिस्ट्री नै छैन एजुकेसनको, होइन? स्टेटमा त त्यो जुन जस्तो हाम्रो यहाँ प्रदेशमा छ नि सामाजिक विकास मन्त्रालय भने जस्तो, त्यस्तो मन्त्रालय केन्द्रमा हुन्छ, अनि अरू तल चाहिँ स्पेसलाइज मिनिस्ट्रीहरू हुन्छ क्या। के त्यो डाइरेक्ट त त्यहाँ काम गर्ने हो नि, यहाँ होइन नि काम गर्ने। त्यो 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 एउटा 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 त्यो हुन्छ। अर्को चाहिँ यो नेपालमा पनि कुनै समय पहिले लागु गरेर सेन्ट्रलाइज युनिटरी सिस्टमै लागु गरेको थियो, त्यो पर क्यापिटा ग्रान्ट भन्ने हुन्छ, विद्यार्थीको आधारमा फन्ड दिने अनि स्कुललाई नै इम्पावर गर्ने, लोकल कम्युनिटीले इम्पावर गर्ने भन्ने कुरा हुन्छ कि। ती त विश्वका चाहिँ केही इक्जाम्पलहरू हुन् वास्तवमा भन्ने हो भने। त्यसमा सबैभन्दा सफल इक्जाम्पल के देखिएको छ भन्दाखेरि अहिलेसम्म हेर्ने हो भने त्यो एजुकेसन पछिल्लो 15 वर्षको चाहिँ अफ्रिका, इस्ट अफ्रिकाका देशहरूको चाहिँ यसै त्यो स्कुल लेभलको एक्जाम हुन्छ कि त्यहाँ, यहाँ हाम्रो एसईई भने जस्तो 12मा हुन्छ तिनीहरूको नेसनल एक्जाम। त्यसको रिजल्टको एनालिसिस गरेर हेर्दाखेरि चाहिँ त्यो ट्रेन्ड चाहिँ जब चाहिँ फेडरल गभर्मेन्टको चाहिँ कन्ट्रोल कम र अनि लोकल गभर्मेन्टको कन्ट्रोल बढी भयो नि, अथवा के भन्ने स्टेक बढी भयो भनौँ, कन्ट्रोल अहिले शब्द राम्रो भएन, स्टेक बढी भयो नि, त्यहाँ राम्रो पर्फर्मेन्स गरेर देखिया छ है। उदाहरण त्यस्तो त्यो राम्रो देखिया छ, गरेर देखिया छ। प्रोभाइडेड लोकल गभर्मेन्टमा त्यो लेभलको एक्सपर्टिज चाहिँ हुनु पऱ्यो, होइन? अब नेपालको अहिलेको हजुरले हेर्नुहुन्छ भने अब यो वास्तवमा स्थानीय तहलाई शिक्षाको चाहिँ समायोजन संयोजन गर्ने, कोअर्डिनेसन गर्ने, शिक्षाको चाहिँ यो डेलिभरी गर्ने अधिकार दिनु भनेको मलाई राम्रो हो जस्तो लाग्छ। किन त्यो भनेको के हो भन्दाखेरि प्रशासनलाई विद्यालयको नजिक लैजानु हो कि, होइन? प्रशासन विद्यालयको नजिक पुग्नु भनेको प्यारेन्ट्स अभिभावकहरूको पनि त्यसमा त्यो अभिभावकहरूको चाहिँ भोइसलाई सुनिन्छ कि त्यहाँ सुनिन्छ, होइन? सुनिन्छ। त्यो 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 गर्नु एकदम त्यो जरुरी छ। त्यसले गर्दा विद्यालयले पनि बढी चाहिँ सपोर्ट पाउँछ जस्तो लाग्छ कि नजिक छ नि त, बढी सपोर्ट पाउँछ जस्तो लाग्छ मलाई, होइन? त्यो हो, एकदम राम्रो कुरा हो। तर हाम्रोमा के अहिलेको समस्या के हो जस्तो मलाई लाग्छ भने कि एक अर्काका प्रति विश्वासको सङ्कट है। त्यो विश्वासको सङ्कट, त्यो अविश्वासको सङ्कट भनौँ न, अविश्वास कसरी पैदा भयो भन्दाखेरि नेपालको राजनीतिले पैदा भयो, हेर्नुहोस्, राजनीतिले पैदा भयो, होइन? अब म चाहिँ कति बेला नेपाल सरकारमा जागिर खान्थेँ भने जति बेला एकदम एक्सट्रिम पोलिटिकलाइजेसन थियो कि ब्युरोक्रेसीमा, अघि तपाईँ पनि त्यो बेला क्रान्तिमा तपाईँलाई थाहा थियो, एक्सट्रिम शिक्षक नियुक्ति गर्दा पनि पार्टी हेर्नुपर्ने, होइन, मन्त्री हो।
आज पनि त्यो अवस्था त्यही नै छ
अहिले अलिक कम छ, अहिलेको म हजुर आउँछु है। अनि त्यो बेला त्यो भनेर भने जिसिएलाई सर्व गरिदिने, त्यसलाई जिसिएलाई अधिकार पनि धेरै हुन्थ्यो मास्टर नियुक्ति गर्न पाउने, अनि महिला कोटा पनि छुट्टै जान्थ्यो, महिला कोटाको चिठी पनि जाने, नाम पनि जाने थियो त्यस्तो, हेर्नुहोस् हगि। अनि त्यो इन्टेक अहिले पनि विद्यालयमा छ, होइन? 2052 सालमा शिक्षकको परीक्षा लिएर, थाईको परीक्षा लिएर 59मा रिजल्ट गरे हो नि त 7 वर्षमा, होइन? त्यो ल्याप्सेस हो नि, बट तर एजुकेसनको सर्भिस त रोकिँदैन नि त। त्यो ग्याप मैले सरलाई त्यो ग्याप ल्याउन खोज्दैछु कि सर कति बुझाउन सकेँ मैले यहाँ, होइन? त्यो होइन, त्यो सकिँदैन नि त। हो, त्यस्तो अवस्थामा त हुँदैन नि त। हो, अहिले पनि त्यो ह्याङओभर छ। के ह्याङओभर छ भन्दाखेरि म वडा अध्यक्ष हुँ, अरे भाइ मेरो छोरी बुहारी घरमा बेरोजगार बस्ने मेरो वडाको स्कुलमा भन्ने खालको फिलिङ छ। ल, काङ्ग्रेसको वडा अध्यक्ष छ यहाँ चाहिँ कम्युनिस्टको एमालेको हेडमास्टर कसरी होला? यहाँ सम्भव छैन नि, यो त हुन सक्दैन। अथवा एमालेको छ यसको किन होला, अथवा अहिले त फेरि अरू धेरै पार्टी भइसक्यो, यो किन होला भन्ने छ। अर्को कुरो, यो प्राइमरी स्कुलको टिचर यति पावरफुल छ, उसलाई रिस उठ्यो, हेडमास्टरका विरुद्ध रिस उठ्यो, उसले फोन गरिदिन्छ, हेर्नुहोस् नेतालाई, उसलाई हेडमास्टर थोडा गरिदिन्छ।
नेतालाई।
त्यो दिएको अधिकार छ नि, त्यो अधिकारलाई रिफर्मको उसमा भन्दा पनि त्यो डिफर्मको उसमा उपयोग गर्न थाल्यो क्या, त्यो रिस्क भयो। तर त्यो भयो भन्दैमा त्यो त्यहीँ त्यो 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 अप्रोचै गलत त भन्न सकिँदैन। हेर्नुहोस् सर, त्यो अप्रोच गलत बनाउने त त्यो केही व्यक्तिहरू हो अथवा त्यसलाई त्यहाँ अप्रोच त्यो सक्षम नभएर हो नि त, सक्षमता बढाउनु पऱ्यो नि त। हामी त दिगो विकास खोजिरहेको हो नि त, यो वान टाइमको चाहिँ सोल्युसन खोजेको होइन नि यो त, हो कि भन्नुहोस् त। अनि वान टाइम सोल्युसन भए पो ल फेरि केन्द्रमै ल्याउँ अनि पछि हेर्दै गएर भन्ने त्यो होइन नि त। दिगो खोज्ने हो भने त त्यो ठाउँलाई मजबुत बनाउनु पऱ्यो नि। प्रोभिन्सको I don't know हगि, तर नेपालमा मसँग सोध्नुहुन्छ भने, मेरो व्यक्तित्वमा मसँग सोध्नुहुन्छ भने, यदि अहिले भइरहेको नगरपालिका र गाउँपालिकामा त्यो शिक्षाको जो सेल छ नि त्यसलाई सक्षम बनाउन सक्ने हो र यहाँ केन्द्रमा भएको जुन त्यो ह्युमन रिसोर्सहरू छ नि त्यसलाई त्यहाँसम्म डिसेन्ट्रलाइज गर्न सक्ने हो भने त्यो एकदम बेस्ट उपाय हुन्छ। त्यो प्रोभाइडेड त्यो टिचरहरूलाई कन्भिन्स गर्नुपर्छ शिक्षकका।
एउटा विद्यालय राम्रो सफल हुन, राम्रो शिक्षा दिन, नतिजा ल्याउन, र अर्को के पनि भनिन्छ भने गुरु त्यो हो जसले जीवन पर्यन्तको लागि शिक्षा दिन्छ, शिक्षक त्यो हो जहाँ टेक्स्ट बुक देखाएर यसो पास हुने। निजी विद्यालयले शिक्षकको काम गरेको छ, सामुदायिकले गुरुको काम पनि गरेको छ कतिपय, होइन?
एक्ज्याक्टली।
त्यस कारणले त्यो शैक्षिक वातावरण प्रदान गर्न र सबै विषयमा अग्रता हुनको लागि के आवश्यक छ एउटा विद्यालयभित्र?
एउटा विद्यालय समग्रतामा हेरौँ हामी है, एउटा विद्यालयलाई सबभन्दा पहिला त्यो विद्यालयको जो लिडर छ नि, लिडरसिप छ नि, त्यो चाहिँ एकदम भिजनरी हुनु पर्यो।
समग्र
भिजनरी नम्बर 1, क्वालिफाइड त हुनै पर्यो है, क्वालिफाइड ट्रेन त हुनै पर्यो होइन, त्यो त जाने शिक्षा जाने हुनु पर्यो, त्यो त शिक्षकको पहिले त्यो शिक्षक हुनु पर्यो। यसरी बुझौँ, सबैभन्दा शिक्षक, मैले शिक्षक हुनु पर्यो भने हजुरले बुझ्नुभयो कस्तो शिक्षक हुनु पर्यो के है, त्यो टिचर होइन कि के भने त्यो शिक्षक भने कस्तो शिक्षक, ऊ प्रोफेसनली टिचर हुनु, शिक्षक हुनु पर्यो, त्यो हुनु पर्यो। त्यसपछि उसमा चाहिँ उसको ऊ राम्रो लिडरसिप गर्ने उसको क्षमता हुनु पर्यो है। अर्को चाहिँ ऊ चाहिँ उसले चाहिँ त्यो विद्यालयका सबै शिक्षकहरूको मात्र नभइकन विद्यालयका जो बेनिफिसियरी कम्युनिटी छ नि त्यसको पनि चाहिँ अपनत्व के भने त्यसको पनि विश्वास जितेको हुनु पर्यो, त्यो स्कुलको कुरा गरेँ मैले, जितेको हुनु पर्यो।
विश्वास।
र त्यो लिडरले चाहिँ त्यो विद्यालयभित्र भएका तमाम शिक्षकहरूलाई सजिलैसँग सहजीकरण गर्न सक्ने उसको वातावरण त्यो क्षमता भएको हुनु पर्यो अघि, एउटा त्यो हुनु पर्यो। अब विद्यालयभन्दा बाहिर आउँ, त्यो कम्युनिटीको स्कुलको बिचको जो कनेक्टेडनेस छ नि त्यो एकदम स्ट्रङ हुनुपर्छ। त्यो समुदायले यो हाम्रो स्कुल हो भन्ने खालको भावना हुनुपर्छ। यो हाम्रो भनेको चाहिँ यो एमालेको यो काङ्ग्रेसको होइन, फेरि यो हाम्रो के यो कम्युनिटीको स्कुल हो, हामीले बनाउनुपर्छ भन्ने खालको फिलिङ हुनु पर्यो है, त्यो हुनु पर्यो। त्यसपछिको कुरा भने त्यसपछि आउँछ कुरा उसको चाहिँ त्यो अब एउटा सर्टेन गभर्नेन्स सिस्टममा चल्नु पर्ने स्कुल त, त्यसको लागि चाहिँ लोकल गभर्नेन्स, अब त्यो गाउँपालिका अथवा महानगरपालिका जे भन्नु त्यो भन्नु त्यसले त्यो उसको सपोर्ट सिस्टम हुनु पऱ्यो। सपोर्ट सिस्टम के स्कुललाई सपोर्ट चाहियो नि होइन, त्यो कन्टिन्युस प्रोफेसनल डेभलपमेन्टको कुराहरू चाहियो, स्कुललाई चाहिने ठुल्ठुलो इन्फ्रास्ट्रक्चरहरू डेभलप गरिदिनु पर्ने कुरा चाहियो। डिजिटल ट्रान्सफर्मेसन गर्ने भने चाहिँ स्कुलमा चाहिँ अब राम्रो चाहिँ कम्प्युटर ल्याबहरू चाहिएला, हाई इक्विप ल्याबहरू चाहिएला होइन, अनि चाहिँ यो स्मार्ट बोर्डहरूको कुराहरू हुन्छ, यस्ता कुराहरू त्यो सहजीकरण गरिदिने चाहियो नि त। कुनै प्रिजुडिस नराखेर यो हेडमास्टर मेयरको पार्टीको हो, यो हेडमास्टर उपमेयरको पार्टीको भने प्रिजुडिसभन्दा बाहिर गएर के चाहिन्छ, के भयो भने राम्रो हुन्छ भनेर त्यो दिने खालको भयो भने त्यो त्यहीँ बन्छ, कहीँ जानु पर्दैन, न काठमाडौँ आउनुपर्छ न प्रदेश आउनुपर्छ।
भनेपछि एउटा विद्यालय राम्रो हुनलाई विद्यालयको प्राचार्य सबै विषयमा सक्षम हुनु पर्यो। देशमा शिक्षा क्षेत्रलाई अझ राम्रो बनाउन शिक्षा मन्त्री त्यही खालको हुनु पर्यो।
एक्ज्याक्टली
विश्वव्यापी रूपमा यही खालको छ अहिलेको अवस्था।
हो। होइन, एउटा मान्छे सबै विषयमा सक्षम त हुनै सक्दैन। हेर्नुहोस् सर, अघि त्यो मैले अघि भनेको कुरा अलिक करेक्ट गर्छु, त्यो मैले त्योभन्दा आशय त्यो होइन। एउटा शिक्षक सबै विषयमा सक्षम त नहुन सक्छ, तर उसले चाहिँ त्यसलाई संयोजन गर्न सक्ने हुनु पऱ्यो क्या। एउटा उदाहरण, हेडमास्टर चाहिँ छ, तर हेडमास्टरको क्षमता कस्तो हुनु पऱ्यो भन्दाखेरि विज्ञान विषयको चाहिँ उसको स्कुलको चाहिँ अलिकति कमजोर छ होइन, उसले आफ्नो विद्यालयको विज्ञानको शिक्षकलाई डिमोटिभेट गर्नुभन्दा त्यसलाई कसरी मोटिभेट गरेर लेभलमा ल्याउने भन्ने खालको त्यो क्षमता भएको हुनु पऱ्यो क्या। ऊ त्यसलाई उसले विज्ञानै जानेको हुनुपर्छ भन्ने छैन, उसले अर्को सक्षम विज्ञानको शिक्षकको सहयोग लिनु पऱ्यो होइन।
सहयोग लिनु पर्यो सबैको।
यसको त एउटा सानो तपाईँलाई पुरानो उदाहरण, नेपालमा नभएका यस्ता अभ्यास भएका छन्, हजुरले कति पक्कै सुन्नुभयो, तपाईँ नसुन्ने कुरा शिक्षामा यत्रो वर्ष काम गर्दा छ। सेती प्रोजेक्टको तपाईँले सुन्नुभयो होला, सेती प्रोजेक्ट सुन्नु भएको छैन हो।
सुनेको
सेती प्रोजेक्ट पालामा के थियो भने, सेती प्रोजेक्ट हो, म त्यो सेती प्रोजेक्टको अन्तिम अन्तिम समय त्यहाँ पुगेको थिएँ 44-50 सालसम्म।
त्यही सेती प्रोजेक्ट हुँदै हुँदै आएर शिक्षा विभाग बन्यो।
यो स्रोत केन्द्रको अवधारणा त्यहाँबाट आएको। त्यसले के गर्थ्यो भने नि, त्यो पछि यिनीहरूले स्रोत केन्द्र बनाए, त्यो बेला स्रोत केन्द्र भन्ने त्यहाँ स्रोत शिक्षक भन्ने हुन्थ्यो, लिडर स्कुल र फिडर स्कुल भन्ने हुन्थ्यो कि। त्यो 10, 12, 15, 20 अब कति स्कुलको बिच एउटा त्यो अलि ठुलो स्कुल छ माध्यमिक विद्यालय, त्यसलाई यिनीहरूले लिडर स्कुल बनाउँथे। अनि त्यो स्कुलमा यिनीहरूले के गर्थे भन्दाखेरि एउटा माविको शिक्षकको बराबरको दरबन्दीको बराबरको पैसा दिइदिन्थ्यो है। अनि त्यो लिडर स्कुलको काम के भने अब महिनामा अथवा कति के केही एउटा सर्टेन पिरियडिसिटीमा, सर्टेन समयावधिमा सबैको शिक्षक मिटिङ बोलाउने। त्यो मिटिङमा चाहिँ चिया खाएर राजनीतिक गफ गर्ने होइन, फेरि विषयको त्यहाँ विषयको मिटिङ हुन्थ्यो। त्यो विषयको मिटिङ हुनलाई त त्यो हेडमास्टरले आफ्नो विद्यालयको अथवा अर्को विद्यालयको विषयको विज्ञलाई उपयोग गर्नु पऱ्यो नि त होइन। अनि त्यो बेलामा त त्यसको चाहिँ पढाइमा त उसले क्लास क्षति हुने भयो नि त, त्यसको लागि कम्पन्सेसन गरेको हेर्नुहोस्। त्यो कम्पन्सेसन तिमीहरू आफै म्यानेज गर भनेर दियो क्या त्यहाँ है। त्यसको विकसित रूप हो यो बिपिइपी, हजुरलाई थाहा छ त्यो कुरा होइन। त्यसपछि अहिलेसम्म पनि स्रोत केन्द्र के छ त्यो विकसित रूपमा छँदैछ त्यो कुरो हो। त्यसरी एउटा हेडमास्टर चाहिँ सबै कुरामा सक्षम हुनुपर्छ भन्ने छैन, तर हेडमास्टर भनेको चाहिँ ओपन माइन्डेड हुनु पऱ्यो, मैले सबै कुरा सुन्न सक्नु पऱ्यो उसले, र सबैलाई सहजीकरण गर्न सक्ने क्षमता हुनु पऱ्यो हेडमास्टरमा। त्यो भएका विद्यालय राम्रो देखिया पनि छन् नि नेपालमा, प्रायः पब्लिक स्कुलहरू राम्रो राम्रो पनि छन् नि। उदाहरणको लागि विश्वनिकेतनको म सुन्छु, पहिले म यहाँ आउँदा राम्रो थियो, अहिले पनि राम्रै गरेर भन्ने सुनेको छु मैले।
काठमाडौँभित्रका सामुदायिक विद्यालयमा विश्वनिकेतन मात्रै होइन, पछिल्लो समय काठमाडौँ महानगरभित्रका सामुदायिक स्कुल निजीभन्दा माथिल्लो स्तरमा आइसकेका छन् अहिलेको अवस्थामा।
एक्ज्याक्टली
र एउटा अर्को के देखिन्छ भने यहाँले भन्नुभयो स्थानीय तहहरूमा अधिकार दियो भने गर्छन्, तर 2073 अगाडिसम्म चाहिँ नेपालमा लगभग 3 लाख विद्यार्थीले पास गरे एसई भने, एसएलसी पास गरे भने लगभग 40 देखि 50 हजार विद्यार्थीले निःशुल्क छात्रवृत्तिमा पढ्थे।
पढे हो।
किनभने त्यो उच्च माध्यमिक शिक्षा परिषद तत्कालीन थियो, त्यसले परीक्षा लिन्थ्यो पाँचै क्षेत्रमा र ती स्कलरसिप पढ्न पाउँथे। अहिले एउटा के देखेको छ भने विद्यार्थी छात्रवृत्तिमा गरिब, जेहेन्दार, शहीदका छोराछोरी, जनआन्दोलनका घाइते, मधेस आन्दोलनका घाइते, तिनीहरूका लागि एउटा कसले गरेको छ भन्दा काठमाडौँ महानगरभित्र आएर उनीहरूले बालेन महानगर प्रमुखले लिएको परीक्षामा उनीहरू सामेल भएर निकाले पनि उनीहरूले पढ्न पाए। होइन भने देशका यत्र स्थानीय तह छन्, यहीँ ललितपुरमा त्यो देखिएको छैन, भक्तपुरमा छैन, देशका अरू स्थानीय तहले लिँदैन, जबकि शिक्षाको अधिकार स्थानीय तहमा छ। हो यो अवस्था आजसम्म पनि अहिले 3 लाख विद्यार्थी एसईमा अगाडि गए, त्यो मध्ये त पर्सेन्टेजको हिसाब हेर्ने हो भने त 30,000 भयो नि। तर त्यहाँ जनआन्दोलनका घाइतेका छोराछोरी होलान्, शहीदका छोराछोरी होलान्, तिनीहरूमध्ये 40-50 हजार त निःशुल्क पढ्न पाउने अवस्था छ नि। त्यो मध्येमा काठमाडौँ महानगरको परीक्षामा सामेल भएभन्दा बाहेक पाउँदैन। हो यो अवस्था प्रोभाइड गर्न सक्ने क्षमता अहिले स्थानीय तहमा देखिएन, उनीहरूले आफ्नो अधिकारै बुझेन। त्यस कारणले शिक्षा चाहिँ अन्धकारमा रुमलियो कि जस्तो देखिएको छ।
होइन, त्यो हजुरले भनेको एकदम सत्य कुरा हो।
तर त्यसमा मेरो अर्को काउन्टर आर्गुमेन्ट के होला भन्दाखेरि यो काठमाडौँ महानगरपालिकामा जे देखिएको छ नि त्यो मेयरको इन्डिभिजुअल इनिसिएसनमा भएको कुरा हो त्यो। त्यसलाई कतिको मान्नुहुन्छ, त्यो कुनै सिस्टमले गराएको होइन कि मेयरलाई त्यो कुरा। यदि सिस्टमले गराएको हुन्थ्यो भने एक्रस the municipality त्यो हुन्थ्यो क्या, देशभरि हुन्थ्यो त्यो, होइन? त्यो किन भएन भने एउटा कुरा भन्नु न, सामान्य एउटा शिक्षा विधेयक ल्याउनलाई त चाहिँ यहाँ वर्षौँ लाउँछ, नेपाल वर्षौँ लाउँछ भने होइन, त्यो कसरी त्यो चाहिँ त्यो हुन्छ भने नगरपालिका अहिले समस्या त गभर्नेन्समा देखिने, नगरपालिकाले केही गर्न खोज्दाखेरि चाहिँ त्यो केन्द्रको शिक्षा ऐन र उसँग बाजिन्छ हेर्नुहोस् होइन, अनि त्यो बाजी मुद्दा हाल्छ गर्न नखोज्ने मान्छेले, त्यसमा रुमल लिन्छन् नि मान्छेहरू। अब काठमाडौँ महानगरपालिका कस्तो देखिएको छ भन्दाखेरि उनले चाहिँ त्यो वान मेन ड्राइभ जस्तो हो क्या त्यो। काठमाडौँ महानगरपालिकाभित्रका पब्लिक स्कुल हेडमास्टरलाई गएर हजुर सोध्नुभयो भने तपाईँको राजनीतिक विचारलाई बाहिर राखेर हेर्नुभयो भने साँच्चीकै भन्नुहोस् त भन्यो भने साँच्चीकै त यस्तो ठिक हो भन्छ सबैले। अहिले सोध्नुहोस्, इन्डिभिजुअल तपाईँ सोध्नुहोस्, साँच्चै गरेर भित्र साँच्चीकै स्कुलको लागि त राम्रो छ है सर भन्छ सबैले। हाम्रो खोजा स्कुलको लागि राम्रो खोज्या हो नि त, हामीलाई त्यो अर्को लागि राम्रो, स्कुलको लागि राम्रो हुनु भनेको शिक्षकको लागि राम्रो हुनु हो, विद्यार्थीको लागि राम्रो हुनु हो, अभिभावकको लागि राम्रो हुनु हो नि सर होइन। त्यसैले चाहिँ त्यो मैले अघि पनि हजुरलाई भने नगरपालिका अथवा गाउँपालिकाको जो शिक्षा सेल, त्यो शिक्षाको चाहिँ शाखा छ नि, त्यसलाई मजबुत बनाउनु पर्यो, त्यसलाई सक्षम बनाउनु पर्यो, त्यसलाई टेक्निकल बनाउनु पर्यो, त्यसलाई प्रशासनिक बनाउनु त्यसलाई टेक्निकल बनाउनु पर्यो है, एउटा कुरो। अर्को एउटा कुरो हामीले बिर्सै नहुने कुरा के हो भन्दाखेरि टिचरलाई इग्नोर गरेर त शिक्षाको गुणस्तर सुधार्छु भन्न सक्दैन, गर्दा उनीहरूले हो नि, वास्तवमा टिचरले गर्ने हो नि।
सकिँदैन।
त्यो टिचर त मेन की भनेकै टिचर हो क्या।
अहिलेको नेपालको एसईई परीक्षाको नतिजालाई यहाँले कसरी मूल्याङ्कन गर्नु?
मैले एसईई नतिजा हेरेँ वास्तवमा होइन, अब 61% त्यो धेरै भयङ्कर राम्रो हो भन्दा त मिल्दैन मिल्दैन। यिनीहरू इन्डियाको हेर्नुभयो भने इन्डियामा चाहिँ 85 to 90% result हुन्छ। मैले त अघि बिहान हेर्दै थिएँ हजुरको आउनुभन्दा अगाडि, 85 to 93% पछिल्लो 10 वर्षको रिजल्ट इन्डियामा हेर्ने हो भने होइन है। तर इन्डियामा मल्टिपल बोर्ड छ नि, त्यहाँ सिबिएसई छ, सिआइएसई छ, अनि प्रत्येक स्टेटमा स्टेटको बोर्डहरू छ। हामी कहाँ त्यो फ्लेक्सिबिलिटी छैन, हामी कहाँ एउटा सिङ्गल बोर्ड छ नेपालमा हेर्नुहोस् वास्तवमा भन्ने हो भने। अनि त्यो एसईको उसले परीक्षा गर्छ। अब एसईको परीक्षामा त नेपालको चाहिँ रिजल्टको हिसाबले यस not bad, पहिलेभन्दा प्रोग्रेसिभ छ, राम्रो छ। यसको श्रेय हामी फेडरललाई पनि दिन सक्छौँ। अब मसँग सोध्नुहुन्छ भने के थाहा यो हुनसक्छ, अध्ययन त भएको छैन, तर स्थानीय निकायहरू बढी प्रोएक्टिभ भएर पनि हुनसक्छ। पब्लिक स्कुलको हिसाबमा पब्लिक स्कुलको रिजल्ट पनि पहिलेभन्दा बढिया छ अहिले पनि।
पछिल्लो समय चाहिँ सामुदायिक स्कुलको शिक्षाको गुणस्तर बढाउँ भन्ने अलिकति सरकारले पनि र स्थानीय सरकार पनि लाग्यो, त्यसले गर्दा अलिकति नतिजा सुधारमा आएको छ।
सोच लाग्यो।
विश्वव्यापी रूपमा चाहिँ यो इसिडी लेभलको बच्चाहरू हुन्छ नि, अर्ली चाइल्डहुड डेभलपमेन्ट सेन्टर, नेपालमा त्यसलाई विद्यालय शिक्षाभित्र ल्याउन ऐनमा कोसिस गरिँदैछ, तर सरकारले त्यति चाहेको छैन। यो कति आवश्यक छ?
यो वास्तवमा संसारका अरू देशमा, विकसित देशहरूमा त यो छुट्टै हुन्छ हेर्नुहोस् है, यो स्कुलभित्र हुँदैन, यो हुँदैन हुँदैन होइन। अब केही विकास साउथ इस्ट एसियामा केही देशमा यो अभ्यास छ होइन, जस्तो कम्बोडियामा यो अभ्यास देखिया छ, अरू केही देशहरूमा फिलिपिन्समा छ देखिया छ। तर चाहिँ इसिडी त्यो अर्ली चाइल्डहुड डेभलपमेन्ट होइन, त्यो चाहिँ त्यो हुनुपर्छ, त्यसलाई सिस्टममा ल्याउनुपर्छ, त्यो जरुरी एकदम महत्त्वपूर्ण कुरा हो। त्यो विद्यालयमा कनेक्ट गर्ने डिस्कनेक्ट गर्ने भन्ने कुरा त्यो सरकारको सक्षमतामा, सरकारको क्षमतामा, सरकारको रिसोर्समा भर पर्ने कुरा हो। नेपालमा त्यो कन्सेप्ट किन आएको हो भन्दाखेरि म पहिले शिक्षा मन्त्रालय हुँदा त्यो जोडेँ। पहिले पनि हामीले पूर्व प्राथमिक अथवा हामीले तपाईँ पढ्दाखेरि शिशु कक्षा भन्ने हुन्थ्यो होइन, शिशु कक्षा हामीले गरी स्कुलमा थियो नि पहिले, छँदै थियो।
शिशु कक्षा
त्यो नयाँ कुरो पनि नेपालमा थियो, नयाँ होइन भने त्यो नयाँ अप्रोचमा त्यो हाम्रो समस्या के नाम नयाँ आएपछि यो नयाँ भन्छौँ क्या, त्यो नयाँ होइन नि, कहाँको नयाँ हो त्यो? त्यो तपाईँ हामी पढ्दा पनि थियो त, हो कि होइन? पूर्व शिशु कक्षा भन्थ्यो नि, शिशु कक्षा पछि एकमा आउने हो नि त होइन, त्यस्तो थियो नि होइन, त्यो थियो। अब त्यति बेलाको कुरो के हो भन्दाखेरि नेपालले छुट्टै कम्युनिटी बेस इसिडी र स्कुल बेस इसिडी भन्ने थियो त्यो बेलामा, बिपिपी फर्स्टको बेलामा हेर्नुहोस् है। त्यो बेलामा चाहिँ अब छुट्टै धान्न सक्दैन सरकारले होइन, छुट्टै धान्न नसकेपछि त त्यसलाई के उपाय खोज्नु पऱ्यो भन्दाखेरि स्कुलमा इन्टिग्रेट गर्ने 1 इयरको भन्ने हो कि 3 to 4 इयरको चाहिँ एज ग्रुपलाई राखेर गर्ने भन्ने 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 चाहिँ त्यसरी ल्याएको हो। यो कहाँ हुनुपर्छ भन्ने महत्त्वपूर्ण कुरा भन्दाखेरि यो हुनुपर्ने चाहिँ जरुरी छ, फेरि हुनुपर्ने जरुरी छ
हाम्रो देशको शिक्षा, नेपालको विद्यालयदेखि विश्वविद्यालयसम्मका विद्यार्थीहरू एसईई पास गरेपछि लगभग लगभग धेरै विद्यार्थी +2 पढ्न बाहिरै जाने होइन, या +2 गरिसकेपछि बाहिरै जाने। अब सरले संसारको सबै देशको एजुकेसन सिस्टम हेर्नुभएको छ, शिक्षाको अवस्था हेर्नुभएको छ, कि हाम्रो देशको चाहिँ शिक्षाको गुणस्तर नराम्रो भएर हो कि हाम्रा युवा जनशक्ति, शिक्षित जनशक्ति बाहिर गएको, या हामीले रोजगारी चाहिँ दिन नसकेर बेरोजगार बढ्ने भएर विदेश गएका हुन्, के हो?
एकदम। त्यो सुरु म अघि नैको कुरामा दोहोऱ्याएँ मैले, हायर एजुकेसनको अलिकति कुरा गर्न चाहन्छु। हायर एजुकेसनमा नेपालको अहिलेको ग्रस इनरोलमेन्ट भनेको एराउन्ड 15% छ।
जुन चाहिँ विश्वको एभरेजमा धेरै कम हो, एराउन्ड 40% हुन्छ ग्रस इनरोलमेन्ट हायर एजुकेसनमा चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ त्यो एउटा अध्ययनले देखाएको छ त्यो कुरा होइन। त्यो हामी एकदम पछाडि नै छौँ, नम्बर 1 त्यो छ। अर्को कुरो नेपालको चाहिँ तपाईँले प्रशस्त चाहिँ यहाँ कति झन्डै 1500वटा कि कतिभन्दा बढी चाहिँ यो अर्गनाइज्ड प्राइभेट के अरे यो हायर एजुकेसन इन्स्टिट्युसनहरू रहेछ है, त्यो 9-10वटा युनिभर्सिटी बाहेक पनि अरू गरेर त्यस्तो रहेछ। त अझै पनि त्यो तथापि त्यो हुँदाहुँदै पनि 80% चाहिँ स्टुडेन्ट चाहिँ अहिले पनि त्रिभुवन विश्वविद्यालयको मातहतमा रहेछ, हेर्नुहोस् है।
उसैको भार छ अहिले पनि।
अहिले उसैको छ है, उसैको छ। तर अब त्रिभुवन विश्वविद्यालयको गभर्नेन्सको त हामी सबैलाई थाहा छ होइन। अब इस्यु अहिले के हो भन्दाखेरि हायर एजुकेसनको टर्सरी लेभलको करिकुलम र लेबर मार्केटको निडको बिचमा तारतम्यता छैन, एकदम स्पष्ट कुरा त्यो हो यहाँको। त्यो तारतम्यता छैन। त्यो तारतम्यता नहुने बित्तिकै बेरोजगारको सङ्ख्या बढ्छ मान्छेहरूको। त्यही मान्छे विदेशमा गएर एक वर्षको डिप्लोमा गऱ्यो भने उहाँ जब पाइहाल्छ उसले, किनभने उहाँ चाहिँ एप्लाइड एजुकेसन पढाइ हुन्छ हेर्नुहोस्। त्यसैले हाम्रो यहाँ एजुकेसनमा एप्लिकेसनलाई ल्याउनु, प्र्याक्टिकल एजुकेसनलाई ल्याउनु बढी जरुरी छ, इन्टर्नसिपलाई ल्याउनु बढी जरुरी छ। एसीमा पनि हामी भनौँ न सर, यहाँ एसीमा चाहिँ तपाईँले किन चाहिँ यो 100%को 90%को चाहिँ पेपर एन्ड पेन्सिल टेस्ट गर्नु पऱ्यो भने why don't you believe on teacher? टिचरलाई किन एकाउन्टेबल नबनाउने? 50%को चाहिँ इन्टरनल एसेसमेन्ट गरिदियो, 50 गरिदियो नि त रिजल्ट तपाईँको आफै माथि गइहाल्छ नि। माथि त्यतिकै जाने होइन त, टिचर एकाउन्टेबल बनाउने हो नि त होइन। फेल विद्यार्थी फेल भयो भने टिचर फेल हुने हो भन्ने खालको चाहिँ माइन्डसेट सेट गर्नु पर्यो।
भनेपछि हामीले अहिलेको आवश्यकता भनेको रोजगारमूलक सिपमूलक शिक्षा आवश्यकता
शिक्षा एकदम जरुरी छ, त्यो जरुरी छ, एकदमै जरुरी छ। त्यो नभइन्छ, त्यो नहुन्छ नेपालमा मान्छे रोकिँदैन, एउटा त्यो रोकिँदैन। अर्को कुरो बजार पनि त्यसरी माथि आउनु पऱ्यो, बजार पनि त्यसरी बढ्नु पऱ्यो। बजार तपाईँको ट्रेडिसनलै छ अहिले पनि, कन्जर्भेटिभ छ हाम्रो बजार नेपालको होइन। अनि यतातिर एजुकेसन चाहिँ अहिले विभिन्न मिडिया अघि हजुरले भन्नुभयो मोबाइल अथवा वाटएभर इन्टरनेट र यो उसको कारणले गर्दाखेरि बच्चाहरूले थाहा पाइसक्यो अहिले के हुन्छ भनेर। Can you imagine नेपालमा घरमै बसेर कोभिडको बेलामा 11-12 पढ्ने बच्चाहरूले they earn good money इन्टरनेटमा बसेर अनलाइन काम गरेर। त्यो बजार नेपालमा छैन नि
छैन,
होइन। अहिले संसारमा त म भन्छु, संसारभरिको कुरा गर्दैछु म, आइटीको बिजनेसमा संसारभरिमा लिड पोजिसनमा इन्डियनहरू छन्, लिड पोजिसनमा सेल गर्यो नि मार्केट उसले, इन्डियामा बसेर कमाइरहेको छ पैसा। इन्डियामा एउटा IT कम्पनीमा काम गर्ने मान्छेले केही नभए पनि वर्षको चाहिँ 5-7 लाख भारूको प्याकेज पाउँछ। Not bad money, good money त्यो हो। त्यो बनाउनु छ त अनि पैसा आउँछ नि त। त्यो एजुकेसनले पनि डेभलपमेन्ट गर्छ भन्ने खालको सोच छैन कि मान्छेमा, यो त इन्भेस्टमेन्ट मात्रै हो भने होइन। Investing in teacher, investing in future. टिचरमा investment के छ भन्नुहोस् त नेपालमा अहिले? अब तलब मात्रै दिने इन्भेस्टमेन्ट हो, हामीले के इन्भेस्ट गरेको छौँ टिचरमा भन्नु न। पछिल्लो समयमा म सरलाई अघि कुरा आएको थियो, अहिले पछिल्लो समय जब यो टिचर सर्भिस कमिसन बनायो नि, त्यसले चाहिँ धेरै हदसम्म क्वालिटी इन्टेकलाई चाहिँ प्रश्रय दिएको छ कि सर। त्यसबाट आएका टिचरहरू चाहिँ मैले पहिलेको भन्दा कमिटेड देखाएको छु, सोचेर आउने कि जाँच दिएर आउने, म कामै गर्छु भनेर आउने छन्।
कमिटमेन्ट छन्।
तर त्यसलाई रिटेन गरिराख्ने खालको इन्भाइरोमेन्ट त स्कुलले दिनु पऱ्यो नि। स्कुलले दिने भनेको कसले दिने हो? यिनीहरू यो गभर्मेन्टले दिने हो, सबैले दिने हो होइन। एउटा कुरो हजुरलाई यहाँ भन्नै पर्ने, हजुरकोमा अरू पनि आउलान् कोही पोलिटिसियनहरू, मैले यहाँ आउनु अगाडि त्यो अरू पार्टीको मेनिफेस्टो हेर्दै थिएँ कि यहाँ नेपालका विभिन्न पोलिटिकल पार्टीले के भन्दो रहेछ भन्दा चुनावमा जानुभन्दा अगाडि त्यो शिक्षा सबैको प्राथमिकता रहेछ, प्रायोरिटी वानमा एजुकेसन सबै पार्टीको हेर्नुहोस् है। इन्ट्रेस्टिङ कुरा होइन त, सबै पार्टीको प्रायोरिटी वानमा चाहिँ एजुकेसन थियो चुनावमा जाँदाखेरिको मेनिफेस्टो। त्यो एजुकेसन विधेयक यो चुनावभन्दा पहिले नै ड्राफ्ट भएर बसिरहेको थियो लेस ओर मोर। अनि अहिले त्यो विधेयक पास गर्नको लागि शिक्षकहरू सडकमा आएर तिसौँ दिनसम्म उभिनुपर्ने। अनि यसबाट थाहा हुन्छ कि हामी अथवा सरकार अथवा राज्य कति कमिटेड छ एजुकेसनका प्रति। अब राज्य एजुकेसनका प्रति कमिटेड छैन, हामी त अनिवार्य निःशुल्क शिक्षामा छौँ भनेर चाहिँ भाषण गर्ने, जहाँ गएर जसले गर्ने होइन, त्यसको प्रिपेयर्डनेस केही पनि छैन। अनि दोष चाहिँ शिक्षकलाई अथवा अभिभावकलाई दोष दिएर हुँदैन नि। अब त्यो प्राइभेट स्कुलको जहाँको कुरा गर्दा प्राइभेट स्कुलमा त प्राइभेट स्कुल र पब्लिकको त त्यो फरक कुरा हो। अहिले पनि नेपालको चाहिँ मोर देन 80%लाई मेरोमा जहाँसम्म मलाई लाग्छ पब्लिक स्कुलले सेवा दिइरहेछ। त्यो सुध्रेन भने देश सुध्रिनेवाला छैन तपाईँको। फेरि प्राइभेट स्कुलले, म प्राइभेट स्कुल विरोध गरे होइन, प्राइभेट स्कुलको ग्रेजुएटमा क्वालिटी छ भन्ने कुरामा चाहिँ कमसेकम म चाहिँ 100% विश्वास गर्दैन। म
सर कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
बहुत बहुत धन्यवाद सर, धेरै पछि कुरा गर्न पाइयो हजुरसँग, व्यक्तिगत रूपमा पनि धेरै पछि सम्पर्क भयो र यो जुन तपाईँले यस्तो यो बहस चलाउनु भएको शिक्षामा, यो अत्यन्तै राम्रो बहस हो वास्तवमा। यसमा धेरै विभिन्न तह तबकाका एवं शिक्षकहरूका पनि कुराहरू शिक्षकै मुखबाट राख्न लाउनुभयो भने अझ बढी प्रभावकारी होला जस्तो लाग्छ मलाई। मलाई अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हामीले विद्यालय शिक्षाका नेपालको सन्दर्भमा मात्रै होइन, विश्वव्यापी रूपमा शिक्षकको अवस्था के छ, विद्यार्थीको अवस्था के छ, पठन संस्कृतिको अवस्था के छ, शिक्षालाई रोजगारीसँग कसरी जोड्ने, सिपसँग कसरी जोड्ने, यी विषयमा चर्चा गऱ्यौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रम शब्दार्थबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।